ल, यो शुभ कार्यसँगै हामी एकचोटि रेडियो अडियोको आफ्नै स्टाइलमा शुभकामना दिँदैछौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Madan दाजु। हामी सबैको तर्फबाट धेरै धेरै ह्याप्पी बर्थडे, दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। र यो जन्म इतिहासमा एकचोटि भएको जन्म, फेरि यो जन्म दोहोरिएला नदोहोरिएला, तर दाइको यो जन्मले हास्य व्यङ्ग्य मात्र होइन सिङ्गो देशलाई गुण लगाएको छ। पत्रकार मित्रहरूलाई धन्यवाद। सँगै पत्रकार मित्रहरूबाट पनि यो क्यामेराको माध्यमबाट धेरै लेन्सको माध्यमबाट धेरै शुभकामना आएको छ दाइ। हाम्रो सम्पूर्ण मिडियाको साथीहरूको तर्फबाट पनि आइपुगेको शुभकामनालाई दाइलाई हामीलाई टक्र्याउँदै फेरि happy birthday to you, happy birthday to Madan Dai, happy birthday to you. Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Madan Dai. र यो सँगसँगै हामी प्रत्यक्ष प्रसारण रेडियो अडियोमा अगाडि बढिरहेका छौँ र यो प्रत्यक्ष प्रसारण रेडियो अडियोमा हामी गरिरहेको यो सन्दर्भमा अब यसपछि हामी केक कटिङ सँगै केक डिस्ट्रिब्युसन, शुभकामना, शुभेच्छा र अरू रमाइलो कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ र रेडियो अडियो
सबैलाई सबभन्दा पहिले रेडियो अडियोलाई धन्यवाद दिइहाल्छु, फेरि पछि बिर्सिहाल्छु। फेरि मुख्य चाहिँ बिर्सिरहेको हुन्छु म चाहिँ फेरि।
दाइले सम्झेपछि पुग्यो।
सबैले के के भने सबै बिर्सेँ मैले त, दिमाग झुम्म भयो मलाई। त्यो मेरो मिसेसको नाम लिएपछि के हुन्छ के हुन्छ फरक हुँदो रहेछ अझै पनि। एक वर्ष नागिसक्यो, त्यो पनि त्यो असर बाँकी भइरहेछ मलाई। के भन्नु, दिमागै पज भयो।
दाइ नसम्झेको नसम्झेको भन्नु नि दाइ, सम्झेर भन्नै पर्दैन दाइ, दाइले जे भन्नुभए पनि हुन्छ दाइ।
यो क्षेत्रमा लागेर राम्रै भयो, यत्रो माया पायो होइन। एक वर्ष अगाडि श्रीमतीबाट ट्रेजेडी भए पनि एक्लो हुनु परेन, एक्लो भइन। यत्रो हरिवंश जस्तो साथी मैले पाइरहेको छु, जसको साथ पाइरहेको छु। किरण केसीहरू, गौरी दाजु, राजाराम, कमल मैनाली, यो सबै जति पनि हास्य क्षेत्रमा लागेका जति पनि छन् उहाँहरूको साथ मात्र होइन, कलाकारहरू सबैको साथ पाइरहेको छु, नेपालको कलाकारको। त्यति मात्रै होइन, दर्शकहरूको पनि साथ पाइरहेको छु मैले। एकदम दर्शकहरूको, नेपाली जनता जहाँ गए पनि मदन कृष्ण दाई भनेर त्यो बोल्ने अनुहारमा फरक देख्छु म एक्सप्रेसनै। त्यो पाएर त्यो ठुलो कमाइ हो जिन्दगीमा। हरिवंश यस्तो मान्छे जुट्यो जिन्दगीमा कि हिँड्नै सजिलो भयो मलाई त। गाडी चढेर प्लेनमा चढेर गएको छु सजिलो, स्पिड एकदम बढ्यो। त्यो पार्किन्सनले धेरै अप्ठ्यारो छ। बल्ल बल्ल उमेर बन्दै भएछ, फेरि बल्ल बल्ल फास्ट हुन्छ, फास्ट हुन्छ। मैले बल्ल फास्ट भएको मलाई थाहा भएन चाहिँ कन्ट्रोल भएन, सुसु बोल्न चाँडो चाँडो टाइम सकेर बोल्न खोजिरहेको छु, त्यस्तो हुन्छ।
त्यो अगाडि केक आएर पनि हो कि दाइ?
खोइ छ, सबैको साथ पाएर एकदम बलियो भएको छु। अघि डुङ्गाको कुरा पनि आयो, डुङ्गाको कुरा गर्दाखेरि डुङ्गाको कुरा अरू जोक डुङ्गा पो सोध्ने डुङ्गामा पाल गर्दाखेरि एकजना दुईजना डुङ्गा चढेर गइरहेको अरे होइन, डुङ्गामा एउटा पाल परेर पानी तुर्र भित्र आएछ, भित्र आएछ।
यसलाई बर्बाद भयो, पानीभित्र छिरेर डुबेर मर्ने भयो भने धनै नमान, म अर्को एउटा पाल पार्छु, एउटा आएर पनि उताबाट जान्छ भनेर। के भन्नु भन्ने धेरै चिज भन्नु मन लागेको थियो, सबै केही पनि दिमागमा काम गरेन मलाई। सबै सिपरेको साथीहरूसँग सङ्गत भइरहेको छ मेरो। हाँस्य व्यङ्ग्य क्षेत्रमा लागेको साथीहरू, यसो राम्रो राम्रो चिजहरू देख्छु म। धर्म सुन्तलीको सामाजिक कार्यमा सक्रियता एकदम उदाहरणीय छ, अनुकरणीय छ, प्रशंसनीय छ। यस्तो सामाजिक कार्यमा काम गर्ने मन सबै नेपालीहरूमा जाओस्, पुगोस्, होइन। मन्दिरको जस्तो एक्टिभिटी, सक्रियता, मन्दिर कमेडी क्लब खोलेर जुन एक्टिभिटी देखाएर हँसाइरह्यो, सबै घर घरमा सबैले हाँस्न सकोस्, हँसाउन सकोस्, होइन। अब किरण केसीको एकदम सक्रियता, यो दाल भात तरकारीको यस्तो सक्रियता देखेँ मैले। किरण केसी भनेको त एकदम करेन्ट भएको मान्छे रहेछ, मिलाएर छुनुपर्ने, यस्तो स्पिडमा काम गरेको छ। दाल भात तरकारीको दाल यो यति यो चाहिँ फिल्महरूको यति प्रचार भएको मेन कारण हरिवंश पनि होइन, अरू कोही पनि होइन, किरण केसी नै हो। त्यस्तो सक्रियता
हामी भनेको मान्छे, ऊ भनेको डोजर हो।
हाम्रो बसै हो किरण केसीले। ल यो फलाना आइतबार 2 बजे कान्तिपुरमा जानुहोस् भने हस् भनेर जाने, फलाना 1 बजे इमेज च्यानलमा जानुहोस् हस् भनेर जाने, फलाना 1 बजे रेडियोहरूमा जानुहोस् हस् भनेर जाने। त्यसो 24 घन्टा खटिरहने रहेछ
हामी भनेको मान्छे, ऊ भनेको हनुमान हो।
हनुमान। त्यो हनुमान भयो भने राजा रामले जेल उसलाई हन्नु भनेर भनेको छ नि।
मुख पनि अलिअलि मिल्छ।
सबैको एक से एक दिपाश्री निरौला बहिनीको के कुरा गर्नु, उहाँको सक्रियता, उहाँको स्पिड, स्ट्यामिना, हिसी, बयानकै साथी छैन। पेसेन्सले सबैले त्यसबाट उपभोग गर्न पाओस्, सबैको सरोस्। अझ जिन्दगी भनेको मैले बुझेको अनुसार धेरै बाँच्नु मात्र पनि होइन रहेछ, धेरै बाँच्नु होइन, जिन्दगी भनेको एउटा सुस्वस्थ हुनु, निरोगी हुनु, अर्को भनेको सक्रिय हुनु, सक्रिय भई हुनु नै सबभन्दा ठुलो हो। जिन्दगीमा काम गर्दा सफलता पनि हुन्छ, असफलता पनि हुन्छ भनिन्छ होइन। सफलता भयो भनेर नमात्तिनु, असफल भनेर नआत्तिनु होइन, यो आइरहन्छ गइरहन्छ। हामीले यो एउटै टिम भएर काम गरेपछि दुइटैको सेयर गर्न पाउँछौँ, असफलताको पनि सेयर गर्न पाउँछौँ, सफलता पनि सेयर गर्न पाउँछौँ। यसलाई सेयर गरेर मिलाएर जानुभए फेरि अगाडि गर्न सकिन्छ। अब म पार्किन्सनको कारणले गर्दा मलाई एकदम गाह्रो चाहिँ भएको छ। मैले यो दाल भात तरकारीमा मैले केही योगदानै दिन सकिनँ, कुनै क्षेत्रमा कुनै एङ्गलमा पनि योगदान दिन सकिनँ। खालि महासञ्चारको लगानी त्यो पनि लगानी पनि कति पैसा राख्यो केही थाहा छैन। नरेन्द्र गोर्खाले चेक लेखिदिन्छ, सही गरिदियो, त्यति आउँछ। मैले कहिले कहिले हिसाब पनि गरिनँ, केही पनि सोध्नु जरुरी पनि भएन। त्यसै गरेर अब त्यो केही उ लाग्नु पाइनँ। तर अब तैपनि अब एकचोटि इच्छा लाग्छ। मैले अस्ति यो केही गर्न सक्दिनँ भनेर खेलिनँ, तर अस्ति त्यो होलेरीमा जाँदाखेरि रोल्पामा जाँदाखेरि स्वर्गद्वारी गएपछि चाहिँ, स्वर्गद्वारी उत्रेपछि चाहिँ मेरो बडीको टेस्ट भयो क्या। र सन्चै हुनुहुन्छ भन्दाखेरि म त्यहाँ किसिम किसिमको जवाब दिन्थेँ। सन्चै हुनुहुन्छ भनेदेखि म कसैलाई not good but good भन्थेँ, how are you भने not good but good भन्थेँ। कसैलाई सन्चै हुन्छ भने नलडेसम्म सन्चै छु, लड्न सक्छु, कुनै पनि यो खुट्टाको भर छैन। अनि कसैलाई भन्छु स्वास्थ्य ठिक छ, शरीर ठिक छैन भन्छु, इन्जिन ठिक छ बडी ठिक छैन भनेको होइन। इन्जिन त ठिकै छ, त्यो स्वर्गद्वारी गएपछि बडी पनि ठिक रहेछ, त्यत्रो उकालो। यो आज यहाँ आउँदाखेरि यहाँ पनि स्वर्गद्वारी सम्झेँ मैले। एक किसिमको हाँस्य व्यङ्ग्य क्षेत्रमा स्वर्गद्वारी नै भएको छ यो एफएम, रेडियो एफएम होइन। त्यसमा चाहिँ लिफ्ट बिग्रे पनि केही छैन। Eat half walk double भन्नेमा पर्छ, Eat half walk double lakh without measurement भनेको छ, यो गरेको छ। अब एकचोटि फेरि मेरो शरीर ठिक छ कि छैन भनेर जाँच्नुको लागि फेरि चाहिँ हामी हरिवंश र म सँगै बसेर दुईजना मिलेर एउटा स्क्रिप्ट लेखेर स्टेज प्रोग्राम गर्ने इच्छा।
गर्न सक्छु भन्ने लाग्छ मलाई। म अब जति सक्दिनँ जति सक्छु त्यो किसिमले गर्छु नि, फेरि अभिनय त कहाँ छोड्छु र, मिलाएर मिलाएर गरिहाल्छु। त्यसकारण फेरि चाहिँ खेल्ने विचार छ।
कहिलेदेखि लेख्न थाल्यो ल भन्नु?
आजदेखि लेख्नु
भर्याङको पावर यो चाहिँ, भर्याङको तागत यो,
आजदेखि लेख्नु। ए गौर दाजुलाई भर्खर देखेँ।
भर्याङको पावर।
गौरी दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। यत्रो वर्ष 40-40 वर्षसम्म साथ दियो। हाम्रो टेलिफिल्म राम्रो हुनुमा गौरी दाजुको पनि ठुलो योगदान छ। उसले ऊ क्यामराम्यान मात्र हुँदैन त्यो बेलामा, ऊ चाहिँ प्रोडक्सनको काम पनि गरेर हुन्छ, लाइटको काम पनि गरेर हुन्छ। स्क्रिप्टमा यो अहिले हुँदैन कि हर्दै मन दाइ भनेर पनि भनिरहेको हुन्छ, यो राम्रो छ दाइ भनेर दिएको हुन्छ। त्यो चिजले पनि टिमको काम गरेको छ। टिमवर्क भनेको टिमवर्कै हो। टिम बलियो भएसम्म कसैले केही गर्न सक्दैन। टिम फुस्क्यो भने सिद्धियो। त्यसकारण काम गर्दाखेरि कसैको चित्त बुझ्ने नबुझ्ने हुन्छ। काम गर्दाखेरि कहिलेकाहीँ रिस उठ्छ, यो के गरेको भने रिस उठ्छ। रिस उठेपछि ए दिक्क लगाएर नभेटौँ क्यारे त्यसो हुन्छ मान्छेहरूलाई होइन। तर जिन्दगीमा सँगै काम गर्दाखेरि कोही कोही पनि हाम्रो कुरा होइन, कोही पनि सँगै काम गर्दाखेरि नराम्रो चिजदेखि कि राम्रो के के भएको जस्तो सम्झ्यो भने त्यो नराम्रो त्यसै हराउँछ। त्यो राम्रो राम्रो चिजले सकारात्मक चिजबाट नै अगाडि बढेको हामी बढिरहन्छौँ। अघि हाम्रो मेरो क्यारेक्टर गर्ने भाइको नाम के सुबोध भाइले भने, मैले त्यो मेरो किताबमा महको मह पनि लेखाएको थिएँ। साह्रोभन्दा नरम चिज बलियो हुन्छ। ढुङ्गाको मलिक्युलभन्दा माटोको मलिक्युल नरम हुन्छ, ढुङ्गाभन्दा माटो बलियो हुन्छ, माटोको मलिक्युलभन्दा पानीको मलिक्युल अझ नरम हुन्छ, माटोभन्दा पानी बलियो हुन्छ, पानीको मलिक्युलभन्दा हावाको मलिक्युल, हावा त मलिक्युल भनेपछि त्यो त मलिक्युलबाट एटममा पुगिसक्छ, एटमभन्दा बलियो हुन्छ होइन, हावा बलियो हुन्छ, हावाभन्दा ध्वनि बलियो हुन्छ, साउन्ड ध्वनि भनेपछि त्यो त न्युक्लियरमा पुगिसक्यो। ध्वनिभन्दा सबभन्दा बलियो प्रकाशको कण, प्रकाशको कण मलिक्युल न्युक्लियरमा पनि सानो प्रकाश, त्यो प्रकाशभन्दा पनि बलियो चिज छ अर्को एउटा मान्छेको मन। यहाँसम्म मैले पढेको कुरा लेखेको किताबमा। यसपछि मैले के थप्नु, यो थप्नको लागि लेखेको, यो पनि थप्नु पऱ्यो भने सबभन्दा बलियो चिज मान्छेको मन रहेछ, न्युक्लियर पावरभन्दा पनि बलियो। त्यो मान्छेको मन जित्नको लागि हामी आर्टिस्टहरू धृष्टता गर्दैछौँ। मान्छेको मन जित्न खोज्नु भनेको सजिलो काम होइन, जितिरहेको छ। त्यसैले मान्छेको मन जितिरहेको सबै साथीहरू, कलाकारहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकता, यो मेलमिलाप सदा रहिरहोस्। अब यो वर्ष मौका मिल्यो भने हामी कमिक देखाउने नै छौँ, हेर्न आउनु हुने नै छ, सँगै बसेर हेरौँला, बिहा आउँला। Happy birthday to me, happy birthday to Harivansh Acharya. Thank you.
दाइलाई अलिकति दाइ थोरै यही बिचमा थोरै अनुरोध दाइ, दाइको गीत सुन्दाखेरि मदन दाइ तन्नेरीदेखि लाग्छ, फिल हुन्छ मलाई, अरूलाई के लाग्छ कुन्नी, हामीलाई पनि हो भन्ने आयो। अरू बेला चाहिँ सामान्यतया जस्तो सिरियलमा हेर्दाखेरि चाहिँ दाइ अलिकति पहिले घनश्याम दाइ पनि अलिकति बुढो बुढो है, घनश्याम दाइ अलिक बुढो बुढो जस्तो घनश्याम दाइ, त्यसपछि मदन बहादुर पनि अलिक बुढो बुढो, लगभग टेलिभिजनमा हेर्दा चाहिँ दाइलाई अलिकति बुढो बुढो जस्तो देखाइएको छ। दाइ जे हो त्यो चाहिँ गीतमा आउँछ, मिल्छ भने दाइ अलिकति हामी गीत सुन्न चाहन्छौँ।
एउटा गाइहाल्नु त दादा, ठुलो कुरै
दुई लाइन गाउँछु। अघि राजा रामले समुदाय अस्ति एउटा शक्ति बल्लभजीलाई मैले एक ठाउँमा पार्टीमा भेट्दाखेरि भने तपाईँको म्युजिक मलाई
आउँछ।
जचेको छ, मिल्यो, गलासँग मिलेको छ। तिनवटा गीत गाएँ मैले उहाँको, शक्ति बल्लभजीको, एउटा खोलावारी खोलापारी, अर्को एउटा मैले आफ्नै गाउँ जन्मस्थानलाई सम्झेर लेखेको थिएँ, पहाडको फेदीमा फेदी बजार, त्यही गाउँको हावापानी खोला नाला साथीभाइ सम्झिन्छु म दिनको हजार भन्ने लेखेको थिएँ।
खोलाबारी पनि
त्यसमा पनि लिएर आएको, त्यो पनि गाएको, त्यो पनि राम्रै भयो। अनि एउटा अर्को पनि गाएको थिएँ मैले, त्यो सबै मैले आफूले लेख्दै दिँदै गरेर आएँ। एउटा गीत लेखेको थिएँ, पानी सुक्यो बागमतीमा आगो लाग्यो वनमा, यो मायाको मौनताले पोल्न थाल्यो मनमा, त्यो पनि त्यतिकै मिल्छ। अनि अस्ति एउटा पनि, अनि अर्को भनेपछि उहाँले अर्को एउटा गीत बनाउनु त दाइ भने हुन्छ भन्यो। अनि उहाँले एकजना साथीको गीत लिएर राखेको थियो, मैले त्यो गाएको। राजा मैले कहाँबाट सुनेको थिएँ, कहाँ फेसबुकमा कहाँ लेखेर राखेको थिएँ
बिहान मात्रै सुने फेसबुकबाट। एउटा केटीले इन्टरभ्यू लिनुभएको छ नि स्टुडियोमै।
ए
स्टुडियोबाटै लाइभ भएछ नि दाइ।
रानी खोला तरेपछि मायालुको गाउँ भेटियो, बल्ल रम्यो मन मेरो पिरतीको प्यास मेटियो।
दाइ अब यो सुन्दाखेरि
खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर। अहिले सुर लाग्नु छोडेछ मेरो। मैले मिठा जहाँ जहाँ मिठा सुनेको त्यहाँ त्यहाँ बेसुर जाँदो रहेछ।
त्यो फिल भएर त्यसो लाग्ने दाइ, त्यो अलिक कन्सियस भएर दाइ आनन्दले गाउँदाखेरि आउँछ, मान्छेले हल्का खाएपछि चाहिँ ठिकसँग गाउँछ भन्ने, किनभने त्यो बेला मान्छे चाहिँ बिन्दास गाइदिन्छ।
मन्दालाई त्यो लन्डनमा तपाईँले एकजना दर्शकले फरमाइस गरेको थियो, सुनाउनु न।
यही बिचमा
त्यो फतेमान दाइले लिएर गएको थियौँ हामी गीत गाउनुको लागि। त्यो बेला गएको। अनि त्यहाँ जाँदाखेरि लन्डनमा जाडो महिनामा प्रोग्राम थियो, अनि हिउँ पऱ्यो, हिउँ हिउँ हुन्छ, जाडो हुन्छ है भनेर हरिवंशले पनि गन्जीमाथि हाइनेक लुगा लगाएर गएको थियो, मैले पनि त्यसरी लगाएर गएको थिएँ। अनि नरेन्द्र गोर्खा दाइले पनि एकदम बाक्लो बाक्लो लगाएको थियो। फतेमान दाइले पनि भित्र तौलीको भोटो, त्यसमाथि स्वेटर, त्यसमाथि कोट, गलबन्दी, माकल टोपी लगाइरहेको थियो। प्लेनमा यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, मैले चाहिँ त्यो सानो ज्याकेट फुकाल्न सकेको थियो, फुकालेको थिएँ। हरिवंशलाई बडा अप्ठ्यारो भयो, गन्जीमाथि डाइरेक्ट हाइनेक लुगा लगाएको थियो। अब के गर्छ हरिवंशलाई हेरिरहेको थिएँ मैले। फतेमान दाइलाई हेरेको, फतेमान दाइ त यसो गरेर घोप्टो परेर यो हावा, प्लेनको हावा यहाँ टाउकोमा च्याङ्ग माथि सुतिरहेको रहेछ। नरेन्द्र गोर्खा पनि ढ्याङ्गै यसो गरेर सुतिरहेको छ। हरिवंशले के गर्छ भने नभनिकन हेरिरहेको थियो। हाइनेक त फुकाल्यो, गन्जी मात्र लगाएर
खैरेहरूले कोटो मात्रै लाएर हिँड्छन्, गन्जी मात्रै लाएर हिँड्छन्। हामीले गर्नु किन नहुने भनेर होइन, गन्जी मात्रै लाएर बसेको। तर गन्जी सफा थियो, मलाई थाहा थियो होइन। गन्जी पाल साल पऱ्यो भए बोल्न गाह्रो हुन्थ्यो।
अनि लन्डनमा प्रोग्राम गर्दै थिएँ होइन, फतेमान दाइले गीतहरू सुनाउँदै हुनुहुन्थ्यो। हजुरहरूले मेरो गीतलाई मन पराइदिनु भयो, म अब यहाँ हजुरहरूलाई म 40 वर्ष अगाडि एउटा गीत सुनाउँछु भन्नुहुन्छ। कस्तो माया लाइछ मजा, मेरो गीतलाई मन पराइदियो। अब 41 वर्ष पुरानो, 40 वर्ष भन्नु कमै छैन, पुरानो पुरानो गीत सुनाएर अनि मेरो पाला आयो। मैले खोलाबारी खोलापारी गीत गाएँ। गीत गाइसकेपछि एकजना दर्शकले के भन्यो, मन्डे हजुर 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 के भने बुझ्दै बुझ्दै आफ्नै स्वरले प्रोग्राम दिएर हिँडेँ। पछि वरले त्यो मान्छे फेरि भेट भयो। ए के भन्नुभयो तपाईँले, मैले के पनि बुझिनँ भने। ए दाइ मैले कति चिच्याएँ तपाईँ बुझ्नै भएन, के भन्नुभयो तपाईँले भनेको। त्यो पानी सुक्यो बागमतीमा आगो लाग्यो वनमा, यो मायाको मौताले पोल्न थाल्यो, त्यो गीत गाउनु भयो। त्यो गीत गाएर थन्क्याइराखेको थिएँ मैले, कहाँबाट त्यो मान्छे
त्यो अत्याइ लागेछ कि आगो निभाउन जानुपर्छ भनेर, पानी पनि सुक्यो आगो पनि लागिरहेछ, आत्तिएको थियो।
त्यो गीतको टुक्रा, त्यो गीतको टुक्रा गाएर सुनाउँछ है बरु।
हुन्छ दाइ,
पानी सुक्यो बागमतीमा, आगो लाग्यो वनमा, यो मायाको मौनताले पोल्न थाल्यो मनमा, यो मायाको मौनताले पोल्न थाल्यो मनमा। Thank you.
वाह वाह।
अब मैले बोल्न लागिसकेपछि भने तपाईँहरू एकछिन हल्ला नगरिकन बसिदिनुहोस्। नक्कली सक्कली दुईजना सँगसँगै बसिरहेको छ, मलाई पनि अलिकति डर डर लागिरहेको छ फेरि है, यता यता फर्केर बोल्नु पऱ्यो। मैले यसलाई हेर्दै नक्कल गर्दै गर्नु पऱ्यो अब के। मैले अस्ति हरिभाइको बर्थडेमा पनि मैले भनेको थिएँ, दाल भात तरकारी भएर सुरु हुँदै त्यतिखेर कसको फोन आयो, एकछिन बन्द गरेको थिएँ। अहिलेको हाम्रो समाजमा के छ भने मान्छेहरू एक अर्कामा झगडा गर्छ, एक अर्कामा मान्छे फाइट खेल्छ कि म बलियो, सबैभन्दा बलियो म जस्तो लाग्छ सबै मान्छेहरूलाई। तर बलियो के हुन्छ भन्दा सबभन्दा बलियो भनेको ढुङ्गा हुन्छ। त्यो ढुङ्गाभन्दा बलियो फेरि माटो हुन्छ। माटो ढुङ्गा सबैभन्दा बलियो होला जस्तो लाग्छ हामीलाई, त्योभन्दा बलियो फेरि पानी भइरहेको हुन्छ। फेरि पानीभन्दा पनि शक्तिशाली हावा हुन्छ, केही नभएको खाली ठाउँ हुन्छ। त्योभन्दा पनि बलियो हाम्रो खाली पेट हुन्छ, शक्तिशाली सबैभन्दा बढी खेल्न खोज्ने झगडा गर्ने भनेको खाली पेट हो। त्यो खाली पेटलाई दाल भात तरकारी भयो भने कति आनन्द हुँदो रहेछ। यति कुरा मैले भने, बाँकी हजुरले भन्नु।
एकछिन, continue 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 please continue.
आयो आयो जय दाल भात तरकारी। अब हरिवंश दाईको बारेमा के छ त? अब
हरिदाईले मदन दाईलाई ह्याप्पी बर्थडे।
होइन, हरिदाईले मदन दाईलाई चाहिँ ह्याप्पी बर्थडे भनिसक्नुभयो, त्यसपछि चाहिँ अब त्यो धन्यवाद चाहिँ मदन दाईले हरिदाईलाई दिनुभयो।
होइन, यो हाइट घटाउने काम मात्रै हो। जति धेरै बोले त्यति गाह्रो हुन्छ। मैले यति पनि बल्ल बल्ल दुःख गरेर बोलेको हुँ र यति भन्न चाहन्छु यसै सन्दर्भमा
कति राम्रो यारको साँच्चै हो।
भैरव अर्यालको केही शब्दलाई यहाँ साबर गर्न चाहन्छु। यो सन्दर्भमा उपयुक्त पनि होला जस्तो लाग्यो। आजको समाजमा मान्छे सुखपूर्वक बाँच्न चाहने हो भने चकार महात्म्य पढेर छुच्चो हुनुपर्छ, लुच्चो हुनुपर्छ, नत्र भने हामी यस्ता लुर्कुच्चा फुच्चाले खिच्चाको बच्चा चाहिँ छुच्चा र लुच्चाका बुर्कुच्चाको भुच्चा खाँदै घिच्चा पनि टुकुच्चाको उच्च पर्खालबाट यमलोकतिर सुइकुच्चा ठोके हुन्छ भनेर त्यहाँ भनिएको छ। त्यस कारणले गर्दाखेरि यो नै सबैभन्दा ठुलो कुरा होला जस्तो लाग्छ।
होइन, खास के हुन्छ अरे, हुन चाहिँ के हुन्छ त्यो चाहिँ सुन्यो के बुझ।
रेकर्ड गरेर फेरि सुन्नु। धेरै धेरै खुसी छु म र सल्लाह सुझाव दिनको लागि भन्दा पनि शुभकामना हजुरलाई मैले दिएर त कति नै थपिने हो र, त्यही पनि यति यही अवसर शुभकामनाका लागि यो महामानव एक जोडी महजोडीको लागि अलिकति त्यही शुभकामनाका शब्दहरू थपिदिन यहाँ पाउँदाखेरि धेरै खुसी भएको छु। फेरि भाषण गरे जस्तो लाग्छ कि धेरै नलम्ब्याउनुहोस्। गल्ती भयो।
धुर्मुसीले तपाईँलाई मेसेज दिनुभएको छ जस्तो छ।
धन्यवाद सुबोध गौतमलाई। अब हरिदाईले के भन्नुहुन्छ एकछिन
सुन्दरलाई एकछिन गाली गरेको।
सुन्दर धुर्मुसले सुन्तलीलाई गाली गर्यो। हरिदाईको रिक्वेस्ट, हरिदाईको रिक्वेस्ट।
तँलाई चिया खुरै मुइला नुहाजा भनेको होइन त्यहाँ। पहिले के बुढाबुढी दुवैजना गयो भने अर्कै भाइ हुन्छ नि। एक्लै एक्लै के भन्नु, महिला अधिकार केही नभनी छोड्यो।
लफङ्गो धुर्मेलाई छोडेर बल्ल एक्लै आउन पाइयो भने त अर्को धुर्मे पो जन्मेछ है यहाँ। किन आइरहनु पर्यो अनि लहर लहर?
सिमेन्ट गिटीवाला उहाँ झरेको छैन चित्र।
अनि तिमी यहाँ कराएर उहाँ सिमेन्ट गिटी झर्छ त, उतै गएर बस्नु पर्दैन?
के गर्ने, डराएको रिएक्सन दिनुपर्ने होला। गाह्रो छ।
हाम्रो सानो पाडे, हाम्रो सानो पाडे, सानो पाडेलाई हामी शुभकामनाको लागि यो माइक्रोफोन थोरै तानिदेऊ त सुबोध। ल सानो पाडे रेडियोमा सुनिरहनु भएको छ FM 106.3 एकान्त गान मैदान, यसमै छ मजा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो राजेन्द्र दाईलाई। आज म जोडीको म अर्थात् मदन कृष्ण श्रेष्ठ दाईको जन्मदिन परेकाले उहाँलाई जन्मदिनको धेरै धेरै लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो माइला दाई श्री पाँडे शर्माजी अलि बिजी हुनुभएको कारणले गर्दा मलाई यहाँ पठाउनु भएको छ र मेरो र दाईको र यो रेडियोको तर्फबाट दाईलाई धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
हाम्रो यो
अक्षय तृतीयाको दिन मेरो कर्म जन्मिसकेको थियो र कर्म र शरीर पछि जोडियो र त्यो कर्म र शरीर जोडिएको आज 40 वर्ष, 40 वर्ष भनेको सानो कुरा होइन, धेरै लामो यात्रा हो यो। र यति लामो यात्रा हामी सँगै एउटै डुङ्गामा हिँडेका छौँ। त्यो डुङ्गामा धेरैचोटि प्वालहरू पनि पार्ने कोसिस गरेका छन् मानिसहरूले र त्यसमा त्यो डुङ्गाभित्र परेको पानीलाई हामी दुवैजनाले अन्जुलीले उभाएर लगाएको कमिज फुकालेर त्यो कमिज त्यसमा डुबाएर निचरेर फेरि पानीमै पनि फालेर हामीले त्यो डुङ्गालाई अगाडि बढाउँदै बढाउँदै खियाउँदै खियाउँदै लिएर आइपुग्यौँ। र आज म पनि मदन दाई सँगसँगै 69 वर्षको भएको छु र मेरो शरीर जन्मेको आज 61 वर्ष भयो, तर कर्म जन्मेको 69 वर्ष भयो। र म पनि यो मेरो कर्म जन्मेको दिनको लागि आफूले आफूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। दाइको विषयमा सबैले, मैले भन्नुभन्दा सबैले भनिसक्नु भएको छ। र सबैभन्दा ठुलो गर्व लाग्नुपर्ने कुरा के भनेदेखि कुनै पनि चलचित्रका अरू पात्रहरू नायक हुनुहुन्छ अथवा नायिका हुनुहुन्छ अथवा खलनायक हुनुहुन्छ अथवा डाइरेक्टर हुनुहुन्छ, कसैको पनि सब सामूहिक रूपमा यसो गरेर जन्मेको दिनको लागि गौरवमय बनाइदिनुको लागि कसैले पनि यसरी बर्थडेको आयोजना गरेको थाहा छैन। तर हामी हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूको चाहिँ यो एउटा सामूहिक एकताबद्ध हो कि हामीलाई तपाईँहरूले जति रेस्पेक्ट दिनुभएको छ त्यो सबै फर्केर तपाईँहरूमा जान्छ। भोलि पर्सि तपाईँहरूले एउटा हामीलाई सम्मान गर्नुभएको होइन कि तपाईँहरूले आफैले आफैले सम्मान गर्नुभएको, किनभने यो सिक्छन् मान्छेले र यो तपाईँहरूले तपाईँहरूका पुस्ताले तपाईँहरूलाई पछि यसरी नै मेरो विचारमा यस्तै किसिमको चाहिँ शुभकामना दिनुहुन्छ। र हास्य व्यङ्ग्य नेपालमा जुन बेलामा हामीले हास्य व्यङ्ग्य सुरु गऱ्यौँ त्यो बेलामा असाध्यै गाह्रो विषम परिस्थिति थियो, बोल्न डराउनु पर्थ्यो, बोलिसकेपछि रङ्गमञ्चमा कार्यक्रम देखाइसकेपछि भाग्नु पर्थ्यो, घरमा सुत्न मिल्दैन थियो, पुलिस आएर समातेर लैजान्थ्यो, कुनै शब्द बोल्नु पर्दाखेरि असाध्यै गाह्रो मानी मानिकन चाहिँ घुमाई घुमाइकन बोल्नु पर्थ्यो र त्यो घुमाई घुमाइकन बोलेको नै पछि गएर चाहिँ हास्य व्यङ्ग्यको एउटा मिठास बन्न पुग्यो। र यसरी हामीभन्दा अग्रज पुस्ताहरू पनि हुनुहुन्थ्यो पक्कै, हामीभन्दा अग्रज पुस्ताहरूले गर्नुभएको सङ्घर्ष आज हामीले राम्रोसँग देख्न पाएका छैनौँ। किनभनेदेखि हामी यस्तो युगमा जन्म्यौँ जुन युगमा हामी सँगसँगै रेडियो जन्मिसकेको थियो, त्यो रेडियोको युग पनि हामीले उपभोग गऱ्यौँ। हामीले रङ्गमञ्च हाम्रो सबैभन्दा ठुलो हाम्रो शक्ति हो, हाम्रो आमाको काख हो रङ्गमञ्च। हामी रङ्गमञ्चमा जन्मेका हौँ र त्यो रङ्गमञ्चलाई हामीले यसरी प्रयोग गऱ्यौँ कि र त्यो आमाको काखमा हामी यति लामो समयसम्म बस्न पायौँ। र त्यसपछि हाम्रै युगमा चाहिँ अडियो भिजुअल, अडियो क्यासेटको युग आयो, जुन बेलामा हामीले रङ्गमञ्चमा गरेको प्रस्तुतिहरूलाई अडियो क्यासेटमा रेकर्ड गरेर जब हामीले जनताहरू समक्ष चढाउन थाल्यौँ त्यसपछि हामी यति उचाइमा पुग्यौँ कि नेपालमा हामी प्रत्येक नेपालीहरूको घरमा हामीले बोलेका, हामीले रङ्गमञ्चमा प्रस्तुत गरेको हास्य व्यङ्ग्यको चाहिँ क्यासेट घर घरमा पुग्थे। हामीलाई हाम्रो सुरुवातदेखि नै झन्डै मदन दाई र मेरो सहकार्य भएको केही वर्षपछि हामीले राजाराम पौडेलसँग पनि सहकार्य हाम्रो टिममा हामीले उहाँलाई आमन्त्रण गऱ्यौँ र अंशबन्डा भन्ने क्यासेट अर्को निस्क्यो र ती यमलोक, अंशबन्डा, रन्ती टोक्रे, होस्टे होस्टे, यो कक फाइट, यी क्यासेटहरू, यो हामीले रङ्गमञ्चमा प्रस्तुत गरेको कुराहरूले हाम्रो इतिहास बनाइदियो। र त्यसपछि हामी सँगसँगै भिडियोको युग पनि सुरु भयो, नेपालमा टेलिभिजनको युग सुरु भयो। नेपालको टेलिभिजन युगको पनि हामीले सुरुमै हामीले प्रयोग गऱ्यौँ। 15 गते, लाल पूर्जा, चिरञ्जीवी, यी सिरियलहरूबाट हामीले टेलिभिजनको युगको पनि हामीले उपयोग गर्न थाल्यौँ। र पछिल्लो समय आइसकेपछि आज चाहिँ चलचित्रको युग पनि सुरु भएको छ। हुन त चलचित्रको युग भनेको नेपालमा 50 वर्ष अगाडिदेखि सुरु भइसकेको हो र त्यसमा हामीले जुन बेलामा अलिअलि काम एउटा एक सिन, दुई सिन, तिन सिन खेल्ने मौका पाएको थिएँ मैले, त्यसबाट मैले धेरै काम सिक्ने अवसर पाएको थिएँ र आज हुँदाहुँदै चलचित्रको युगको पनि हामीले अलिकति उपभोग गर्न खोजिरहेको थियौँ। र सायद मदन दाई र मैले जति हास्य व्यङ्ग्यहरू प्रस्तुत गऱ्यौँ, टेलिफिल्महरू जति बनायौँ, त्यसको चाहिँ नि लाइब्रेरीको सिस्टम त्यति राम्रो छैन, किनकि नेपाल टेलिभिजनमा त्यो सर्टन टेम्परेचर मिलाएर त्यसलाई स्टोरेज गरेर राख्नुपर्ने हो। त्यो नहुँदाखेरि धेरैवटा क्यासेटहरूको चाहिँ स्क्र्याचहरू भइसकेको छ, फाल फाल भएर चाहिँ हेर्न नसक्ने बनिसकेका छन्। तर हामी एउटा यस्तो भाग्यमानी मान्छे रहेछौँ कि ती चिजलाई हामीले युट्युबमा लगेर संरक्षण गरेर राख्न पायौँ। त्यो युट्युब भनेको हाम्रो मात्रै लाइब्रेरी होइन कि त्यो संसारकै लाइब्रेरी हुन पुग्यो। र जबसम्म सेटेलाइट रहिरहन्छ तबसम्म हामीले गरेको कार्यक्रमहरू, हामीले खिचेका कुराहरू त्यो सेटेलाइटमा रहिरहन्छ। र त्यो नभएको भएदेखि आज हामीलाई 5 वर्षको बच्चा, 10 वर्षको बच्चा, 15 वर्षको बच्चाले पनि हामीलाई जुन चिन्नुहुन्छ, उहाँहरूले हाम्रो प्रोग्राम भर्खर युट्युबमा हेरेर आएको भन्नुहुन्छ। यो युगको पनि हामीले सदुपयोग गऱ्यौँ र यो युगको सदुपयोग गर्ने बुद्धि हामी दुवैजनाको सहकार्यले गर्दाखेरि हो। र तपाईँहरू जस्तो हास्य व्यङ्ग्य क्षेत्रका जुन हामीलाई तपाईँहरूले अग्रज भन्नुहुन्छ, हामी तपाईँहरूलाई आफ्नै छोराछोरी, आफ्नै भाइ बहिनीको रूपमा तपाईँहरूलाई हामीले हेरेका छौँ। तपाईँहरूसँग केही पनि वैमनस्यता छैन। जति तपाईँहरूको प्रगति हुन्छ हामी त्यति तपाईँहरूको प्रगतिमा रमाउनु नै नेपाली हास्य व्यङ्ग्यको सबभन्दा ठुलो इज्जतको कुरा हो। र त्यो इज्जतलाई हामीले कुनै पनि हालतमा तलमाथि हुन दिनु हुँदैन। र आज यत्रो ठुलो एकताबद्ध भयो, जो हास्य व्यङ्ग्य क्षेत्रका यत्रो ठुलो मानिसहरू आउनु भएको छ दाइलाई शुभकामना दिनुको लागि। दाइ सँगसँगै मैले पनि शुभकामना सँगसँगै प्राप्त गरेको छु। र यो हामी यति भाग्यमानी रहेछौँ र सायद हामी जस्तो भाग्यमानी कलाकार नेपालको इतिहासमा अरू सायद बिरलै हुन्छन् जस्तो लाग्छ मलाई। र आज मदन दाईको जुन बर्थडे छ, यसको विषयमा सरकारले बिदा दिए भए नि हुन्थ्यो क्या, दिए भए दाल भात तरकारी मारामार हुन्थ्यो आज। र यो बुद्धि पहिले आएन, एक हप्ता जति अगाडि सरकारसँग माग गरेको क्या हो क्या हो दिन्थ्यो कि होइन। र त्यो कारणले गर्दाखेरि आज लिफ्ट बिग्रियो होइन, लिफ्ट बिगारिएको हो, किनकि मदन दाईलाई हिँडाउनको लागि हो होइन।
त्यो त मर्मत भनेपछि हिँडाउनै लागि।
मदन दाईलाई हामीले यसरी नै हिँडाउनुपर्छ, जसरी हामीले चलचित्र दाल भात तरकारीको प्रचार प्रसारको सिलसिलामा हिँडायौँ, आज लिफ्ट बिगारेर हिँडायौँ। यसरी नै हामी सबै, मैले मात्रै होइन कि हामी सम्पूर्ण हास्य व्यङ्ग्य कलाकारहरूले हिँडाउनुपर्छ। र अब पछिल्लो समय आइसकेपछि आदरणीय भाउजूले मदन दाईलाई हास्य व्यङ्ग्यको क्षेत्रलाई जिम्मा लगाएर जानुभएको छ। र यमनको श्रीमती भने पनि हुन्छ, आमा भने पनि हुन्छ, रिङ्कु जसले घर सम्हाल्छिन्। साँच्चीकै पछि श्रीमतीको अनुहार हेर्दाखेरि, श्रीमतीसँगको सेन्टिमेन्ट जोड्दाखेरि श्रीमती श्रीमती जस्तो पनि लाग्छ, श्रीमती आमा जस्तो पनि लाग्छ। आज श्रीमती मदन दाईको रिङ्कु मदन दाईको आमा हुनुहुन्छ, भाउजू भएर आउनुभएको छ र मदन दाईलाई केयर टेक गरिरहनु भएको छ। र त्यो कारणले गर्दाखेरि उहाँको उत्साह उमङ्ग यति पनि घटेको छैन। शरीरभित्र आक्रमण गर्न खोजेको छ, तर त्यो शरीरभन्दा त्यो आक्रमणभन्दा मदन दाई धेरै, मदन दाईको आत्मबल बलियो छ। यत्रो ठुलो वज्रपात सहनु पर्यो, मैले पनि त्यत्रो वज्रपात सहेर आएको मान्छे हुँ। त्यसमाथि शारीरिक रूपमा उहाँलाई अलिकति अर्कै तरिकाले पनि दुःख दिएको छ र त्यो दुःखलाई पटक्कै एक थोपा पनि मदन दाईले दुःखलाई चाहिँ जितेर अगाडि बढाउनु भएको छ। त्यो सबै हास्यव्यङ्ग्य क्षेत्र कलाकारहरूले दिनुभएको यो साहस, उत्साह, उमङ्गहरूले हो। दाईको दीर्घ जीवनको कामना गर्दै म आजको यो समारोहमा दाईलाई फेरि मुरी मुरी बधाई, दीर्घ जीवन, सुस्वास्थ्यको कामना गर्छु। अघि यमनले यतापट्टिको गालामा चुप्पा गर्यो, यतातिर बाँकी छ होइन। म दाईलाई यसो गर्छु, कसैलाई गर्नु मन लाग्छ भने कान छ, नाक छ है, दाँतमै गरे पनि हुन्छ कसैले है। यो चाहिँ अरूको भाग छुट्याउँदै म बिदा हुन्छु। ह्याप्पी बर्थडे मदन दाई।
धन्यवाद हरिवंश दाई। यो यति 40
ड्याडलाई मैले बिहानै भनिसकेको छु ह्याप्पी बर्थडे टु you.
यो अलि यसमा Radio सुन्ने महानुभावहरूको लागि हामी जानकारी गरौँ। आवाज उस्तै हुन्छ, जुन आवाज अलि छिटो छिटो र अलि साह्रो साह्रो आउँछ त्यो यमन श्रेष्ठको हो, जुन अलि बिस्तारो र अलि ढिलो आउँछ त्यो मदन कृष्ण श्रेष्ठको हो। अब अगाडि बढोस् आवाज।
ल ड्याडलाई मैले बिहानै ह्याप्पी बर्थडे टु you भनिसकेको छु। अब फेसबुकमा चाहिँ फर्मल्ली, अब फेसबुकमा नराखिकन फर्मल नहुने त्यस्तो चलन छ, त्यो चाहिँ मैले गरिरहेको छैन। इन्फर्मल रूपमा चाहिँ ह्याप्पी बर्थडे टु you भनिसकेको छु होइन। अब ह्याप्पी बर्थडे टु you यसो गर्नु पर्ला
फेसबुकमा भए त साथी हो नि
नयाँ नयाँ ह्याप्पी बर्थडे टु you गरिदिउँ नि त।
आमै।
ल अब मैले म्वाई खाएँ भन्दैमा सबैले म्वाई नखानु होला।
फेरि फर्किने बेलामा मुख धोएर फर्किनु पर्ने हुनसक्छ, त्यही भएर happy birthday to you, thank you, I love you. अब यतै त होला नि।
त्यसै छ नि, अब
अब रिङ्कु बज्राचार्यले दिँदै हुनुहुन्छ।
Rinku Bajracharya Shrestha,
रिङ्कुले चाहिँ अब शुभकामना दिएपछि यमन श्रेष्ठको गालामा।
सबैजनालाई नमस्ते। यहाँ रमाइलो माहौल बनिरहेको छ। ड्याडी अङ्कलको सबैको यहाँ सम्पूर्ण सबैको चाहिँ बर्थडे मनाइदिनुहुन्छ। रेडियो अडियोलाई पनि धन्यवाद। ड्याडीलाई मैले उहाँले भन्नुभएको चाहिँ बिहानै ह्याप्पी बर्थडे पनि भनिसकेँ, अब मनाएर पनि आइसक्यो हामी। आज यसपालि ह्याप्पी बर्थडे चाहिँ ड्याडीको पुरानो घर कमल पोखरीमा गएर मनाएको थियौँ हामीले। आज पूजा पनि थियो त्यहाँ, अनि त्यहाँबाट मनाएपछि फेरि पनि ड्याडीलाई happy birthday to you.
happy birthday to you. अब यसपछि माइक्रोफोन किरण दाईको अगाडि छ। अब सुबोध भाइ चाहिँ अहिले अघिदेखि बसिरहेको छ यहाँ पछाडिपट्टि, क्यारिकेचरमै शुभकामना दिन्छ कि भन्ने छ। यो किरण दाईको भन्दा पछाडि हामी रमाइलो गर्नेछौँ। अनि किरण केसी दाईलाई
म बोल्छु नि त।
हुन्छ दाई,
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरू बाँकी भन्दिनँ दाइ। अरबौँ अरबौँ मान्छेहरूमा तपाईँ एक मन मिल्ने मेरो आदरणीय दाइ, पूजनीय दाइ, ढोकनीय दाइ। यही शब्द तपाईँहरूको साबट लिएर ठाउँ ठाउँमा भन्दै हिँडेको थिएँ। आज बिहान तपाईँ र मेरो फोटो राखेर मैले उस पनि गरेको छु र फोनबाट पनि भनेको छु दाइ। दाइको सहकार्यले मलाई महको सहकार्यले, अझ दाइ महको सहकार्यले मेरो जीवनमा धेरै ठुलो परिवर्तन, धेरै ठुलो एउटा क्रान्ति ल्याएको छ। यदि मेरो बायोग्राफी त आइसक्यो, तैपनि फेरि पुनः अझ डेप्थमा गएर लेख्ने हो भने यी छुटेका र यी बिर्सेका कुराहरू आउने सम्भावनाका मात्राहरू प्रचुर छन्। दाइलाई दीर्घ जीवनको कामना गर्छु। दाइलाई जुन जुन किसिमको भित्री त्यो चिजले एट्याक गरेको छ त्यो चाँडैभन्दा चाँडै निको होस्। अस्ति दाइ हामी शनिबारको यो दाल भात तरकारीको शनिबारको प्रचार प्रसारको क्रममा हलमा जाने क्रममा उहाँको जुन एक्टिभ, उहाँले जुन त्यो तल माथि हिँड्ने ऊ यताउति गर्ने जुन त्यो देखेर दाइलाई त्यसले धेरै नै राहत महसुस पनि भएको छ। हरेक ठाउँमा हामीलाई साथ दिनु पनि भएको छ। हिँड्नलाई अलिकति अप्ठ्यारो छ दाइलाई, पछाडि ब्याग हुनुहुन्छ, त्यस्तो अवस्था पनि दाल भात तरकारीको प्रचार प्रसारको लागि कुनै कमी कमजोरी नगरिकन हिँडिदिनु भएको छ। दाइ तपाईँलाई धेरै धेरै धन्यवाद। महासञ्चार जस्तो एउटा गरिमा संस्थामा बस्नुभएको छ, त्यही संस्थाबाट बनेको छ अहिले भर्खरै दाल भात तरकारी। त्यो कुरा मैले भन्नै पर्ने हुन्छ धेरै पटक, जय दाल भात तरकारी, जय दाल भात तरकारी अरूले भन्ने, मेरो हातमा माइक बाबाले मैले भन्यो भने मलाई नै मैले पाप गरे जस्तो हुन्छ। त्यसले दाल भात तरकारीलाई हामीले जुन एउटा स्पिडको रूपमा यसले मार्केट बजार लिएला भन्ने गरे सोचेको थियौँ, त्यो केही प्रतिशत केही हाम्रा पापी साथीहरू भन्न रुचाउँछु म त्यस्ता साथीहरूलाई, साथी हो तर पापी, त्यस्ता पापी साथीभाइहरूको आक्रमणै र एउटा नियोजित र एउटा डिजाइनभित्र परेको पनि भन्न चाहन्छु म। त्यसको कारणले केही प्रतिशत मात्रै हामीलाई असर परेको छ। जुन उहाँहरूले सोच्नु भएको थियो, जुन सोचेर उहाँहरूको अभिव्यक्तिहरू पेपर मार्फत आएको थियो, त्यस्तो भएको छैन। दर्शकहरूले हिजो मात्रै पनि हामीलाई यो जय नेपाल हलमा पुरा सोल आउट भएको छ। अस्ट्रेलियाको 5वटा सहरमा पनि सोल आउट भएको छ। काठमाडौँमा 16वटा हलमा शुक्रबारको दिनै सोल आउट भएको छ। समग्र रूपबाट जुन छक्का पन्जा र 70 गतेले जुन गरेको स्पिडको व्यापार डेफिनेटली गरेको छैन, तर त्यो पछि नै तेस्रो नम्बरको व्यापार चाहिँ दाल भात तरकारीले गरिरहेको छ। दाल भात तरकारीमा लाउड भयो, अलिकति के के भयो भन्ने भनेको छ, हो त्यसलाई स्वीकारेको छौँ। झगडा भनेको नरमपन्थीमा झगडा हुँदै हुँदैन। मैले संसारमा कहीँ पनि त्यस्तो आविष्कार अथवा गरेको मैले देखाएको छैन, झगडा लाउड नै हुन्छ। त्यसले गर्दाखेरि अर्को एउटा महासञ्चारले प्रयोग पनि गरेको हो यो, जो ड्रामालाई, जो स्टेजमा गर्ने ड्रामालाई हामीले ठुलो पर्दाको फिल्ममा गर्ने एउटा कोसिस गरेको थियौँ। त्यो कति सक्सेस भयो, कति सक्सेस भयो भनेर मूल्याङ्कन गर्ने जिम्मा चाहिँ हाम्रो होइन। यहाँहरूको पत्रकार साथीभाइहरूको र हाम्रो यो के अरे फिल्म सम्बन्धी काम गरिरहनु साथीभाइहरूको लाई छोड्न पर्ने हुन्छ। तर हामी जहाँसम्म लाग्छ
आफैले हेर्दा चाहिँ के लागेको छ दाइ?
हामीले जुन किसिमबाट यो जुन प्रयोग गरेको छौँ ड्रामालाई स्टेजमै, 15 मिनट 20 मिनटको ड्रामा हामीले एउटै ठाउँमा खरारा खिचेका छौँ, त्यहाँ काहीँनिर पनि बोर भएको छैन। ताकि भनिदिनको लागि भनिदिएको मात्रै होला, होइन भने हामीले हरेक हाउसफुल भएको दर्शकको ठाउँमा हामी बसेर 4चोटि 5चोटि गएर हामीले हेऱ्यौँ। यहाँ कतिपय साथीभाइहरूले हेर्नु पनि भयो होला, त्यहाँ हाँसो राख्ने ठाउँै भएन। मैले डाइरेक्टर छोरो सुदनलाई भने अलिकति त्यो हाँसो अब राख्ने ठाउँमा अलिकति पज गर्नु, त्यसरी पज गर्नु त सिरियल भइहाल्यो नि बुवा भनेर ठाडो जवाब दियो। हुनु पनि हो, किनकि हाम्रो 2 घन्टा 10 मिनट 5 मिनट 6 मिनटमा सिधाउनु पर्छ। प्रत्येक हाँसोमा अलिकति 3 सेकेन्ड 4 सेकेन्ड राख्दै गर्ने हो भने त यहाँ जम्मा 400 पटक हाँसो हाँस्दा रहेछन्। त्यो पनि हामीले क्यालकुलेसन गरिसक्यौँ। त्यो नेपालकै इतिहासमा एउटा सिनेमामा 2 घन्टा 5 मिनटको फिल्ममा 400 पटक हाँस्नु भने नसोचो। यदि मैले यो भनेको कुरो होइन भने गएर हेरेर त्यसपछि मसँग डिस्कस गर्दाखेरि म त्यसको डिस्कसमा चाहिँ प्रतिवाद अथवा त्यसमा म डिस्कस गर्न तयार भन्दै फेरि पनि पुनः दाल भात तरकारी हेरिरहनु हुने र हेर्न आउनु हुनेहरूलाई धेरै धेरै धन्यवाद दिँदै दाल भात तरकारी स्वागत गर्न चाहन्छ। र स्पेसल मदन दाईको आज बर्थडेको दिन रेडियो अडियो परिवारलाई सम्झिनै पर्ने हुन्छ। रेडियो अडियो परिवार भनेको मैले भने नि हाम्रो प्रत्येक हाँस्य कलाकारहरूको बा भन्दै पनि केही फरक पर्दैन। हरेक दिन यो किसिमको जमघट गरिदिएर मिडियालाई जानकारी गराएर केक काटिदिएर एकछिनपछि मेरो बेचारी खानेकुरो पनि बनाउनुपर्छ होइन। त्यो खुवाएर पठाउनु भनेको मलाई त मेरो बुवा र आमाले अहिलेसम्म गरेको छैन, केक काटिदिएको छैन होइन। त्यो काम गरिदिने व्यक्तित्व यो संस्थालाई, यो संस्थाले धेरै हाँस्य क्षेत्रका कलाकारहरूको उन्नति प्रगतिको लागि हाम्रो दाल भात तरकारीको लागि त हामीले जीवनमा कहिले पनि तिरेर तिर नसक्ने गुण दाल भात तरकारी युनिटलाई यो रेडियो अडियो परिवारले लाग्छ। स्पेसल दिपेन्द्र खनिया भाइ र यहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। दाई I love you, धन्यवाद। जय दाल भात तरकारी।
अब दाइले एउटा त्यो साथीहरूले नै घात गर्नु भन्ने विषयमा एउटा साथीको विषयमा अलिक संस्कृतमा दिउँ नि त।
पापी साथीहरूको कुरा गरेँ।
पापी साथीहरूको विषयमा चाहिँ संस्कृतमा चाहिँ शास्त्रमा के भनेको छ भने परोक्ष कार्य हान्तारम प्रत्यक्ष प्रियवादीनाम वर्जयत्ता दृश्य वृत्तम मित्रम विषकुमम पयमुखम भनेको छ।
फेरि एकचोटि, फेरि एकचोटि।
अर्थात् भनेको चाहिँ के भन्दाखेरि त्यो परोक्ष कार्य हान्तारम भनेको चाहिँ पछाडि पछाडि चाहिँ काम बिगार्छ, अगाडि आउँदाखेरि चाहिँ एकदम ठिक्क पार्छ होइन। वर्जयत्ता दिशम मित्रम विषकुमम पयमुखम भनेको चाहिँ त्यो साथी भनेको चाहिँ कस्तो हो अरे भन्दाखेरि त्यो चाहिँ दही राखेको ठेकीमा चाहिँ त्यो माथि माथि दही तल बिख राखेको जस्तो हो अरे कि, त्यसो भएर त्यसलाई त्यो तत्कालै छोडिदिइहाल्नु छ, त्यो साथी गएर तपाईँलाई केही फरक पर्दैन भनेर भनेको छ। यो अलिकति बढ्ता जान्ने भइहाल्यो।
यसलाई तामाङ भाषामा कसरी भन्छ होला यो डाइलग?
तैँले यो सल्लाह दिएको एकदम सही सल्लाह दिइस्, यो आउँदो दिनमा त्यो लागू गर्नु पऱ्यो नि भन्ने भयो। धन्यवाद। तामाङमा कसरी भन्छ? तल त भाषा त धेरै आउने, तामाङमा पनि भन्छ नि त।
मलाई तामाङमा आउँदैन दादा,
नेवारीमा कसो के भन्छ होला त?
नेवारमा त मन्दाले
नेवारीमा हाम्रो मदन दाइले भन्नुहुन्छ सबभन्दा।
ल ठिक छ, हामी पछाडि जाउँला।
अब यतातिर।
अब यता हाम्रो अहिले चाहिँ फोन कन्भर्सेसनमा अगाडि हुनुहुन्छ, त्यो फोनलाई भनिदिनु होला, माफ गर्नु होला, तपाईँले सम्पर्क गरिरहनु भएको व्यक्ति अब भाषण दिन लाग्दैछ।
राजन दाई अलिकति छेकिएको छ होइन,
कुञ्जना घिमिरे सुन्तली।
यो सरी भाषण होइन, मेरो विशेष हो मदन दाईको लागि। ह्याप्पी बर्थडे मदन कृष्ण श्रेष्ठ दाई, many many happy returns of the day, stay happy healthy. Kiran दाईले भने जस्तो मलाई मदन दाईलाई मैले जहिले पनि सोध्छु हजुरलाई गाह्रो भइरहेको छ कि केही गाह्रो भएको छैन, पछाडि पछाडि सर्दा अलिअलि गाह्रो हुन्छ, तल तल झर्दा अलिअलि गाह्रो हुन्छ, दायाँ दायाँ कोल्टिँदा गाह्रो हुन्छ, बायाँ बायाँ कोल्टिँदा गाह्रो हुन्छ, माथि माथि उक्लिँदा गाह्रो हुँदैन। Yes, that is a success of life जस्तो लाग्छ मलाई। हजुर अहिलेसम्म पनि माथि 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 उक्लिँदा गाह्रो हुँदैन भने खोइ त बिरामी, म त कहीँ देख्दिनँ बिरामी, हजुरमा केही पनि बिमार छैन। सो जहिले पनि हजुर माथि नै उक्लिरहनुहोस्, हामी पछाडि पछाडि हजुरलाई फलो गर्दै आउँछौँ र हजुरले हामीलाई टाइम टाइममा फर्केर आफ्नो हात चाहिँ हाम्रो शिरमाथि जहिले पनि राखिदिइरहनु होला, त्यसको जहिले पनि हामी अपेक्षा गर्न चाहन्छौँ। यो स्पेसली दुवैजनालाई, महजोडीलाई नै म भन्न चाहन्छु, हजुर दुईजना एक अर्कासँग यस्तो चिजको यो कम्बिनेसन सायदै कसैले पनि लाइक कल्पना मात्र गर्न सक्छ टाढा बसेर। यो धेरै गाह्रो चिज हो, दुईटा मन एउटै बनाएर हिँड्ने चिज धेरै गाह्रो हो। हस्बेन्ड वाइफमा त कति मनमुटाव पर्छ, माइतमा हुँदा घरमा मम्मी बुवासँग मनमुटाव पर्छ, झै झगडा पर्छ, मनमुटाव हरेक कुरामा पर्न सक्छ, तर त्यो सबै चिजलाई सम्हालेर लिएर हिँड्नु भनेको जिन्दगीको एउटा सफलता, जिन्दगी सक्सेस भएको जस्तो मलाई लाग्छ। त्यो चिजमा हजुरहरू अगाडि बढ्नु भएको छ। त्यसरी चाहिँ हामी टाढा बसेर अथवा भनौँ हामीले हजुरहरूलाई फलो गरेर अध्ययन गरिरहेको कुरा हो, जुन हामीले हाम्रो आफ्नो व्यक्तिगत जीवनमा पनि लगाउन कोसिस गर्छौँ। महजोडीलाई हेरौँ न भन्दै अगाडि बढ्ने बाटोहरूमा त्यसरी हिँड्न कोसिस गर्छौँ। त्यो चिज हजुरहरूले कालान्तरसम्म दिइरहनु भएको छ, दिँदै जानुहोस्, हामीले लिएर जान सकौँ। र केदार दाइले भनेको जस्तो अज्ञात अब आउने अपकमिङ जेनेरेसन्सहरूको लागि पनि यो चिज चाहिँ पाठ होस्, यो सिक होस् सबैको लागि, यो हजुरहरूले दिँदै जान सक्नुहोस्। मान्छे कोही पनि अमर त कोही पनि रहँदैन, आखिर एक न एक दिन जानुपर्छ, तर जाँदाखेरि अन्तिम साससम्म पनि केही न केही दिएर जान सक्ने मान्छे सायद सार्थक हुन्छ जस्तो लाग्छ। त्यो मान्छेमा मैले हजुरहरूलाई राख्ने गरेको छु। जहिले पनि हजुरहरूले दिएरै जानुभएको छ, दिएरै जानुहुनेछ। हामीले पनि त्यही चिज सिकेर भोलि जाने बेलामा कसैलाई दिएर जान सकौँ। यस्तो खालको अमरत्व जिन्दगी हजुरहरूले प्राप्त गर्नुहोस्। हजुरहरूको हाम्रो इतिहास हो, एउटा इतिहास रच्ने व्यक्ति होस्। त्यही भएर मनैदेखि जहिले पनि श्रद्धा गर्न चाहन्छु, जहिले पनि हजुरहरूको आशीर्वाद पाइराखौँ, यही भन्न चाहन्छु। हजुरहरूलाई अल the best. जय दाल भात तरकारी। Thank you.
अगाडि बढ्दा र उकालो चढ्दाखेरि केही नभएपछि त सबै कुरा ठिकठाक भइगयो। हाम्रो हजुरआमा हुनुहुन्छ 94 वर्षको, पाँच थरमा बस्नुहुन्छ, उकालो ओह्रालो 2.5 घन्टा हिँडेर गाडी चढ्नुहुन्छ होइन। यहाँ के बस्ने झापातिर सरौँ भन्नु भने पनि ए यहीँ ठिक छ भन्नुहुन्छ। अनि कहिलेकाहीँ जिस्काइन्छ, ए बुढी आमै कहिल्यै माथि नजाने भनेर, ए जिस्काउँछ सिङ्गल सिङ्गल भिडौँ भन्नुहुन्छ। यो जिन्दगीमा सक्रियता भन्ने चिजले चाहिँ इन्जिनलाई फङ्सनेबल बनाइराख्दो रहेछ। दाईसँग पनि त्यही चिज हो जसले दाईलाई सधैँभरि अगाडि बढाइरहेको छ। दाई धेरै कुरा छ, अब धेरै त्यो भनेर साध्य पनि छैन दाईलाई, अब किनभने भन्दा भन्दै जाँदाखेरि चाहिँ दाईको विषयमा महाकाव्य नै बन्न सक्छ, तर त्यो लेख्न सक्ने मान्छे नभएर मात्रै यो समस्या। अनि दिपा दिदी आज के हो दिपा दिदी? आम्मा, यो त बहुमूल्य धातु होइन, प्रधानमन्त्रीले बहुमूल्य धातुको अन्वेषण गर्ने भन्ने थियो कि बहुमूल्य धातु त घाँटीमा आइपुगेछ त।
पिकेको रिमोट लिएर आउनु भएको पिकेको रिमोट।
अनि टन्सिल बढ्यो भने त्यो थिच्छ, टन्सिल बढ्यो भने त्यसले थिच्छ।
यो होइन, टन्सिल बढाएर त होइन, त्यहाँ यो मुटुको चापहरूलाई पनि प्रभाव पार्ने गरी यो चाहिँ बनाइराख्नु भएको छ। थाइराइडको पनि होइन, थाइराइडको त्यो आशंकै नगरौँ, अब यो मोटाउने कारण थाइराइड मात्रै हुँदैन, अरू पनि हुन्छ। त्यसै गरी दाल भात तरकारीका निर्देशक सुदन केसीज्यू, हाम्रो केदार घिमिरे दाईको त कुरै छोडौँ। अब हेरौँ न, आमा केटी मान्छेले गीत गाएको भए त्यो गीत केदार दाईको लागि हुन्थ्यो, कालो कालो हिस्सा परेको होइन, केटाले गाउनेले गर्दाखेरि काली काली हिस्सा परेकी भन्ने भयो। त्यसै गरी आदरणीय नरेन्द्र कंसकार दाई यतापट्टि फेरि मेरो ठ्याक्कै अगाडि पर्नु भएकोले गर्दा दाईको अनुहार देखिँदैन, तर दाईको बारेमा केही भन्नै पर्दैन राजाराम दाई होइन। अब राजाराम दाई आजभोलि दङ्ग यस कारणले पनि हुनुहुन्छ कि ब्रह्मानन्दका विभिन्न रूप भनेर बनाएको एउटाले स्टोरीमा तिनवटा चाहिँ ब्रह्मानन्दको हालेछ, चौथो चाहिँ दाईको हाल्दैछ। आजभोलि हेर्दाखेरि पनि दाई नभएको सिनेमा देखिन छोडेको छ। यतातिर हाम्रो कमल गाउँले दाई आमामा टुप्पी बाँधेर माथि। हामी सबै आज हास्यव्यङ्ग्यको भान्जा, हास्यव्यङ्ग्यको भान्जा भन्ने पनि हुन्छ, भान्जा रकेट भान्जा भन्ने पनि हुन्छ। पत्रकार साथीहरू सबैलाई हामी धन्यवाद। त्यसै गरी दिपेन्द्र खन्या दाई हामी सबैको घर मालिक घरबेटी होइन। अब दिपेन्द्र दाईलाई यति भन्ने हुन्छ होइन, यति धेरै भन्नु हुँदैन। सीताराम दाई आज आउनु भएको छैन, पत्नु भएको छ तपाईँ, नत्र भए सीताराम दाईले आएर चाहिँ होइन अब दाईहरू टेकु रुमाल कहाँ छ मेरो सिकु ए टेकु यहीँ। रेडियो अडियोको समग्र टिम। अब यहाँ यतापट्टि मेरो ठ्याक्कै पछाडि यो चस्मा पनि नयाँ खालको चस्मा हो कि पुरानो खालको चस्मा हो हामी बुझ्न सकेका छैनौँ होइन। अनि खोइ त आज सीताराम कट्टेलज्यू आउनु भएन, हामी यहीँ मिस गरिरहेका छौँ। हाम्रो हाकिम साहबले त भयङ्कर मिस गर्नुभएको छ होइन, ढुक्क होइन, त्यो भने मात्रै हो, नत्र भने दिपेन्द्र खन्या को रहेछ भनेर संसारले मलाई हेर्ने थियो भनेर दाइ फेरि दङ्ग परिरहनु भएको छ। समाजसेवी व्यक्तित्व आजभोलि त बढी त्यतै जाने भयो होइन। हास्य व्यङ्ग्य कलाकार कुञ्जना घिमिरे सुन्तली, अनि पछाडि हाम्रो यमन कृष्ण श्रेष्ठज्यू, ए छैन होइन, कहाँ अरे जन्म चाहिँ वीर हस्पिटलमा जन्मेको मान्छे होइन। हामीले धेरै हेरिरहेका छौँ। हामी यो शुभकामनाको यो क्षणमा छौँ। सबैभन्दा पहिले दाइलाई शुभकामना दिन निर्देशकज्यूबाट सुरुवात गरौँ।
अब भूतमा चढेर चाहिँ अमेरिका पुगिँदैन, चढ्ने त जहाजै हो होइन। कमल गाउँडे हुनुहुन्न, हामीले देखाएको छैनौँ। यो माइक मिल्छ भने एकचोटि तानिदिउँ यता, त्यसो गर्दा छिटो छिटो पनि हुन्छ, माइकलाई पनि काम पाएँ भनेर खुसी पनि हुन्छ, नत्र फेरि उपराष्ट्रपति जस्तो चित्त दुखाएर बस्छ त्यसले।
हेलो।
हुन्छ यतैबाट गरौँ नि त है, डेब्युबाटै गर्नु नि त, डेब्यु शुभकामना।
जन्मदिनको शुभकामना अङ्कल, सुस्वास्थ्य, अझै पनि हामीलाई मार्गदर्शन दिएर हिँडिरहनु। Uncle, happy birthday.
यो त लास्टै डेब्यू भयो। अङ्कल हामीलाई मार्गदर्शन राम्रो छ। सबभन्दा पहिले त हाम्रो आदरणीय मदनकृष्ण दाई ह्याप्पी बर्थडे हजुरलाई, हरदाई ह्याप्पी बर्थडे हजुरलाई, र सम्पूर्ण हाँसे जगतकै आज बर्थडे हो। म चाहिँ त्यसरी लिन्छु। यहाँ को आइरहेको छ, यहाँ जितु नेपालजी पुरै रातो भएर आउनुभएछ। कि राजाराम दाईले रातो लुगा लगाएको भनेर जितुले लगाइहाल्नुपर्छ त रातो लातो। ल अहिले यहाँ ढोकभेट कार्यक्रम हुँदैछ। यो रेडियो सुनिरहनु हुने आदरणीय श्रोताहरूलाई पनि जानकारी दिउँ, जितु नेपाल मुन्द्रे दाईको हिजो एपिसोड एकदम राम्रो थियो। सबैभन्दा राम्रो मदन दाई हाम्रो। वान्स मोर, वान्स मोर त पैसा दिएको छैन कहाँ, त्यो मिलेन, त्यो मिल्दैन नि त, हर्दा मिल्दैन है, मिलेन मिलेन त। अनि हर्दाई
होइन, अब दिदी आफै फेरि पार्श्व गायिका पनि हो।
Thank you so much मेरो भाइ, भाइ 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 सेम टु भाइ। र सबभन्दा ठुलो कुरा चाहिँ मदन दाई यसरी हामीसँग हुनुहुन्छ र हामी ऊर्जाशील भएर काम गरिरहेका छौँ। दाईको सुस्वास्थ्यको कामना गर्छु। फर्स्ट अफ अल दाईको एकदमै स्वास्थ्य राम्रो होस्। सबभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य रहेछ भनेर दाईले प्रत्येकचोटि भनिरहनु भएको छ बर्थडेमा, र म पनि त्यही नै फिल गरिरहेको छु कि नाम काम पैसा भन्ने कुरा चाहिँ क्षणिक रहेछ। सबभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य राम्रो भएपछि चाहिँ नाम सबै कुरा आउँछ, त्यो चाहिँ आउँदो रहेछ। र दाईलाई एकदम सुस्वास्थ्यको कामना, ह्याप्पी बर्थडे दाई। यसरी नै अविरल आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएको छ अनि हामी पनि बढिरहेछौँ। रेडियो अडियो परिवारलाई एकदम धेरै धेरै धन्यवाद। हाँसे जगतको बर्थडे भएको हुनाले ह्याप्पी बर्थडे मेरो मदन दादा। Thank you, thank you so much.
अब दाइलाई त्यति धेरै सुस्वास्थ्य पनि, दाइले हामीलाई बेला बेला चाहिँ त्यो बच्चाहरूले भन्छ नि उल्लु बनाए मजा आयो भन्दा रहेछन् कार्टुन हेर्ने बच्चाले। मदन दाइको पनि स्वास्थ्य अलिक बिग्रिएको हो कि भन्ने लाग्यो होइन, फेरि फ्याट्टै एकदम तन्दुरुस्त। फेरि हामी सबैलाई दाइले बेला बेला उल्लु बनाइराख्नु भएको छ। अब दाइ स्वर्गद्वारी पुगेर आइसक्नु भएको छ, रेडियो अडियोको यति माथि 9 तला पनि दाइ हिँड्न कुनै समस्या छैन। अब दिपा दिदी हामी स्वाँ भइयो, हरिवंश दाइ स्वाँ हुनुभयो, मदन दाइलाई खास टेन्सनै भएन किनभने लिफ्टमा आउनुभयो। तर लिफ्ट नभए पनि दाइ हिँडेर आउँछु भन्ने कुरामा आँटिलै हुनुहुन्छ। दाइको यस्तो स्वास्थ्य पनि सधैँभरि रहिरहोस्, रहिरहने नै छ। हिँडेरै आउनुहुन्छ दाइ, यो किन यति तलै बनाएको यो घर चाहिँ होइन, यो धुजोहरूले अलि अग्लो बनाएको भए प्र्याक्टिस हुन्थ्यो भनेर मनमा दाइले सोच्नु पनि भयो थियो सायद होइन। हाम्रो गौरीशङ्कर धुजु दाइ पनि हुनुहुन्छ अगाडि, दाइलाई पनि स्वागत छ दाइ, धन्यवाद। अब शिवहरि दाइ।
सबैलाई नमस्ते। साह्रै शालीन, भद्र अनि पोजिटिभ, शिरदेखि पाउसम्म पोजिटिभै पोजिटिभ थिङ्किङ भएको हाम्रो दाई। किनकि मैले योभन्दा अगाडि अगाडि पनि बर्थडेमा उहाँलाई जिन्दगीभरको लागि शुभकामना दिइसकेका थिएँ। यो वर्षै पछि दिने त फर्मालिटी हो। मैले पुरै बाँचुन्जेल जिन्दगीभरलाई दाईको सुस्वास्थ्य, दीर्घायु सबै चिजको कामना गरेका छु। किनकि हामीले दाईबाट धेरै कुराहरू सिकेका छौँ। दाईको बर्थडे मनाइरहँदाखेरि मैले हरिवंश दाईको पनि सँगसँगै दुईजनाकै हरेक वर्ष सम्बोधन गर्ने गरेका छु, मनाउने गरेका छु। दाईहरू दुवैजनालाई happy birthday to you, happy birthday both of you भन्छ यार। त्यो छ। त्यसले गर्दाखेरि दाईलाई हिँड्दाखेरि ठेस नलागोस्, सबैको अझै प्यारो हुने मौका पाइयोस्, मनले आँटेका कुराहरू पुगुन्, परिवारबाट एकदमै सुख शान्ति मिलोस्, रोग व्याध टाढैबाट भागोस्, नजिकै पर्दै नपरोस्। सम्पूर्ण नेपाली जनता लगायत अन्य देशका व्यक्तिहरू पनि सबैले अझ चिनेर अझै पनि दाईको सुस्वास्थ्यको कामना गरून्, एकदमै दाईको नाम मुखमा लिइरहन्।
यही शुभकामना दिन चाहन्छु। Happy birthday to you Madan दाई।
Thank you very much दाईको तर्फबाट। यो माइक अब यता पनि तान्न सकिने हो अथवा होइन, ऊ त्यो माइकलाई पनि दिनुहुन्छ, त्यो माइकले पनि पालो पाओस्। यता कमल मैनाली दाई पनि हुनुहुन्छ। कमल दाई चाहिँ अगाडि ढाकेरै बसिदिनु भयो दाई।
नरेन्द्र कंसाकार।
हरिलो भरिलो। अब नरेन्द्र कंसाकार दाईबाट
आज बिहान 6:30 बजीतिर उठेको थिएँ म। मेरो आमा 92 वर्षको आमा तल झर्नुभयो। आज मदन कृष्णको जन्मदिन होइन आज भनेर सोध्नुभयो। भने किन भने अक्षय तिथि आज चाहिँ नि बाटो बाटोमा यो सखर राखेर पानी राखेर खुवाउने दिन रहेछ।
अक्षय तृतीया
त्यो हिसाबमा चाहिँ मेरो आमालाई कन्ठै रहेछ। Very very happy birthday to you Madan.
उहाँ हुनुहुन्थ्यो नरेन्द्र कंसाकार, आउँदै हुनुहुन्छ कमल मैनाली।
प्रजातन्त्रको उदयसँगै उदय हुनुभएका मन दाई, धेरै धेरै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। दाईलाई अझ वर्षौँ वर्षौँसम्म पनि हामीले यो बर्थडे मनाउन पाइयोस्, प्रेरणा लिन पाइयोस्। धन्यवाद।
नमस्ते। हजुर,
गौरी शङ्कर दाई हुनुहुन्छ, रेडियोमा सुनिराख्नु भएको छ।
अब महको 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 भन्नै गाह्रो रहेछ, महको महको मह भन्दाखेरि त मन दाईको आज बर्थडे परेकोमा धेरै धेरै शुभकामना छ। मन दाईसँग धेरै वर्षदेखि सँगै काम गर्ने मौका पायौँ। उहाँसँग गरेको कामले मलाई पनि एउटा हाइटसम्म पुर्याइदिनुमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र मदन दाईको ह्याप्पी बर्थडे भन्दै अझै पनि धेरै लामो काम गर्न बाँकी छ जस्तो लाग्छ, गर्न सक्नुहुन्छ तपाईँ। अहिले लिफ्ट चढ्ने कुरा गर्नुभयो, लिफ्ट होइन मौका पऱ्यो भने हिमाल चढ्नुहुन्छ अझै, त्यति शक्ति छ। त्यो हुनाले धेरै धेरै शुभकामना।
जय दाल भात तरकारी। मैले सबैले बोल्दाखेरि अन्तिममा भनौँ होला भने बिर्सेछ, यहाँदेखि भन्छु।
अब को पालोमा हुनुहुन्छ केदार घिमिरे माग्ने बुढा।
धन्यवाद सबैजनालाई नमस्कार। मदन दाईको जन्मदिन भनेसँगै अब हरि दाईको पनि सँगै हो जस्तो लाग्छ। हामी सानैदेखि रेडियोमा सुनेदेखि टेलिभिजनमा हेर्दै उहाँहरूको पाइला पछ्याउँदै आएको र कतिपटक चाहिँ म विशेष गरी स्क्रिप्टहरू लेख्ने क्रममा कहिलेकाहीँ त्यहाँ हाँस्ने कुराहरू नफुर्दाखेरि एकछिन कापी कलम थन्क्याउँदाखेरि कहाँ हराएँ म, के आएन के भनेपछि अनि म फेरि उहाँहरूका सिर्जनाहरू हेर्ने गर्छु। उहाँहरूका प्रहसनहरू, विशेष गरी प्रहसनहरू चाहिँ एउटा हाम्रो लागि विश्वविद्यालयको ठुलो किताब डिक्सनरी जस्तो नै छ त्यो। त्यसलाई चाहिँ म पटक पटक हेर्ने गर्छु। यो पञ्चलाई यसरी मिलाइएको रहेछ, यहाँ यो भनेको भएर यहाँ हाँसेँ, यहाँ यस्तो नभने भए हाँस्दैन थिएँ होला भनेर एउटा पढ्ने किताबको रूपमा त्यो छ। त्यो हाम्रो लागि विश्वविद्यालयको पुस्तक जस्तै छ, हाम्रो लागि मात्रै होइन, मेरो विचारमा ज्ञात अज्ञात सहित भने जस्तै ज्ञात अज्ञात अब आउने हास्य कलाकारहरू जे जति छन्, नयाँ आउने ज्ञात अज्ञात हास्य कलाकारहरू सबैको लागि त्यो एउटा विश्वविद्यालयको ठुलो किताब भएर रहेको छ त्यहाँनिर। र अब त्यो यही कुरा सधैँ हरेक वर्ष भनेर कति शुभकामना दिनु भनेर मैले एउटा सानो 3 लाइन जतिको कविता पनि यहाँ लेखेको छु। यो कविता चाहिँ यो आफ्नो अक्षर आफै बुझ्दिनँ फेरि। मुस्कानको खेती गरी बित्यो जीवन सारा।
वाह वाह
वाह वाह नभने त बाँकी भन्दै भन्दिनँ नि। मुस्कानको खेती गरी बित्यो जीवन सारा, त्यसै
एक लाइनमै दुईपल्ट।
अब फेरि सुरुकै भन्नुपर्ने मुस्कान
वाह वाह वाह
पछाडिको मात्रै भन्छु, बित्यो जीवन सारा,
वाह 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 वाह
त्यसैले त बनिरहे यो जगतका प्यारा।
वाह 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 वाह।
अब भित्र मनदेखि वाह भन्नु है, अब चित्त बुझेको ठाउँमा चाहिँ।
वाह वाह।
कुखुरालाई बोलाएर त वा भन्ने।
चट्याङ हुरी बज्रिरहे यिनका थाप्ला माथि।
अब दाइ सुरुदेखि सिरियसली फेरि
सुरुदेखि हो। ल, मुस्कानको खेती गरी बित्यो जीवन सारा, त्यसैले त बनिरहे यो जगतका प्यारा।
अब
चट्याङ हुरी बज्रिरहे यिनका थाप्ला माथि, भित्र पीडा लुकाएर देखिरहे जाति। विषम परिस्थितिमै नि भइरहने व्यस्त, जन्मदिनको शुभकामना मदन कृष्ण श्रेष्ठ।
वाह वाह।
Thank you very much माग्ने बुढा र माग्ने कवि माग्ने बुढा, जय दाल तरकारी कवि माग्ने बुढालाई धन्यवाद।
जय दाल भात तरकारी।
अब यसपछि
नगर्ने गर्नु त नै भनिदिनु
किरण दाईलाई,
आफैले लेखा हो रे।
किरण दाई भन्नुहुन्न भनेपछि हामीलाई किरण दाईलाई त्यति जबरजस्ती गरेनौँ। माइक्रोफोन यता छ, राजाराम दाई अगाडि बढिदिनु न।
होइन, बोल्नु रेडियो सुसाइसक्यो उता।
आज ब्ल्याक ड्रेसमा हुनुहुन्छ, रेडियो सुसाएको छैन। र यता पछाडि हामी देखिरहेका छौँ मदन कृष्ण श्रेष्ठ दाईको बुहारी, छोरा बुहारी बेला बेलामा विशेष पञ्चहरूमा उहाँहरू चाहिँ सँगसँगै रमाइरहनु भएको छ होइन। त्यसै गरी हाम्रो खैरातेजी हुनुहुन्छ। अनि मुकुन्द सर अगाडि सिधा देखिरहेको थिएँ, अहिले त साइडमा पुग्नु भएछ।
उहाँको बुहारीको नाम आएन है, रिङ्कु बज्राचार्य श्रेष्ठ।
रिङ्कु बज्राचार्य श्रेष्ठ। अब किरण दाईलाई हामीले एकछिन हामी स्टकमै राख्ने भन्ने नि हो दाइ।
के भयो ठिकै।
राजाराम दाई हामीले यो माइक्रोफोन ठट्टै ठट्टामा मात्रै अघि थियो, तर किरण दाईलाई हामी एकछिनपछि किरण दाईको शुभकामना लिनेछौँ भन्ने हिसाबले राजाराम पौडेल दाई रेफ्रीको भूमिकामा हुनुहुन्छ। आज पनि यो कुर्सी दिएको कि चढिहाल्ने, अलि अप्ठ्यारो ठाउँमा बस्ने, यो कुखुराको भाले जस्तो जस्तो पनि लाग्छ, डोको देख्यो कि माथि चढिहाल्छ र कुकुरी कहाँ गरे जस्तो। दाल भात तरकारी दाई, दाल भात तरकारी।
त्यसै किरणकाबाट सर्भिस चेन्ज भएर म कहाँ आयो।
हजुर, सर्भिस
सबैभन्दा पहिले सबैलाई नमस्ते। मदन दाई, तपाईँको आज 68औँ होला सायद, कि 69औँ वर्ष हो?
त्यही दुईटा मध्ये एउटा हो।
69औँ। किनभने मलाई थाहा छ मभन्दा 6 वर्ष मात्रै जेठो हुनुहुन्छ, 7 वर्ष जेठो हुनुहुन्छ।
आफ्नै कन्फ्युज हुनुहुन्छ।
यो साल फेरिएको अलिकति कन्फ्युज भएँ कि। अनि आज मन्दाईको 69औँ वर्ष जन्मोत्सव, अनि मन्दाईको जन्मोत्सव हुनु र हरिवंशको जन्मोत्सव हुनु उस्तै हो, धेरैजनाले भनिसक्नुभयो। महिनाको फरक, दुईजनाको हरेक वर्ष जन्मोत्सव आउँछ, खालि महिनाको मात्रै। हरिको कार्तिकमा हो, मन्दाईको वैशाखमा। मैले आज बिहान मात्रै मदन दाईको एउटा नयाँ रेकर्ड भएको गीत सुने, रानी खोला के भन्ने एउटा शक्ति बल्लभजीको म्युजिकमा तपाईँले भर्खर आज नयाँ गीत सुनेको हेरेँ मैले युट्युबमा। कति मिठो गीत छ हो दाइ तपाईँको, यो बेलामा पनि मिठो स्वर, विदाउट म्युजिक गर्दा चाहिँ कता कता दब्न खोजे जस्तो त्यो तपाईँले भन्नुभएको छ, तर अझसम्म पनि त्यो गला, त्यो मिठास, यस्तो मिठो गीत चयन गर्नुभएको छ, यसको लागि बधाई पनि दाइ। बर्थडेको उपलक्ष्यमा तपाईँलाई त्यो गीतको पनि बधाई छ। धेरै के भनौँ, सुस्वास्थ्य रहोस्, तपाईँको मार्गनिर्देशनमा हामीले अझ नयाँ नयाँ पाइलाहरू चाल्दै जाउँ। तपाईँहरू भनेको हामी सम्पूर्ण हास्य क्षेत्र हास्य व्यङ्ग्यका कलाकारहरूको पथ प्रदर्शक, मार्गनिर्देशक मह जोडिने यो जुगौँ जुग कायम रहोस् दाइ, मेरो अग्रिम शुभकामना। Thank you. जय दाल भात तरकारी।
सर्भिस चेन्ज भन्नेमा लागिराख्नु भएको छ राजाराम दाई, दाल भात तरकारीमा होइन, रेफ्रीको भूमिकामा सर्भिस चेन्ज, सिटी पनि बज्छ क्यारे दाई, झ्यालबाट भित्र छिर्ने। अब कमल गाउँले दाई,
सबैलाई नमस्कार छ, धन्यवाद राजा। विशेष गरी हामी सबैका अभिभावक, सबैले हामीले उहाँ जस्तो मान्छे, उहाँहरू जस्ता मान्छे हामी हाँस्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले पाउँदैनौँ सायद। अवश्य पनि सबै जति भाषा जति शब्द गाँसे पनि कुरा त्यही नै हो। दाईको एकदमै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै जन्मदिनको शुभकामना दिन्छु दाई, धेरै धेरै शुभकामना छ।
जय जय दाल भात तरकारी। खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर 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 वर। खै तिमी कहाँनिर देख्दिन यहाँनिर, आउ बस च्याकटी तानेर, मुखुता पारेर पलेटी मारेर, बसाउन पलेटी मारेर। आज म मुडमा छु, गीत गाउने सुरमा छु, सुन्नुहोस् है हात कानमा हालेर, म गाउँदै जान्छु सुन्दै जाऊ तिमी, मजाले पलेटी मारेर, मजाले पलेटी मारेर। दाइको चाहिँ धेरै आवाजको क्यारिकेचरहरू गरिरहेको थियो यो सुबोध भाइले। मैले गीतको पनि क्यारिकेचर गरेँ। दाईको गीत सङ्गीत अहिले पनि सुन्दाखेरि मलाई अल्लारे नठान भन्नुहुन्छ दाई, यो उमेरमा पनि बडो मिठो गीतहरू पनि आइरहेको छ, तर दाईको गीतहरू चाहिँ छायामा बसिरहेको हुन्छ। यहाँ छाया भन्ने चिज किन आयो भने जितु दाई यहाँ छायामा बसिराख्नु भएको छ। अब पालो जितु दाईको।
जितु दाई छायामा हुँदैन, सबैको मायामा हुन्छ। Thank you very much. म बस्दा भन्दा उठ्दै मेरो बलि आउँछ भनेर म उठेँ, देखिन नि पऱ्यो। सम्पूर्ण आदरणीय दाईहरू सबै मैले मान्नुपर्ने सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ, सबैलाई मेरो नमन। आदरणीय मदन दाई, हरि दाई दुवैलाई जन्मदिनको धेरै धेरै शुभकामना। दाईहरूको माया, दाईहरूको आशीर्वाद सदा छ। असाध्यै धेरै माया पाउने मध्येमा म पर्छु, एकदम भाग्यमानी छु। बिहान मदन दाईलाई बर्थडे भन्नलाई फोन गर्न लागेको बुढी र म हिँड्दै थियौँ, फोन गरेर दाइले उठाएर नमस्ते भने त धन्यवाद भनिहाल्नु। दादा किन धन्यवाद, तिमीले ह्याप्पी बर्थडे भनिहाल्छ पहिले। हरि दाईलाई पनि फोन ठ्याक्क गएपछि दाई नमस्कार भन्छन्, भाइ नमस्ते भाइ भनिहाल्नुहुन्छ, अनि होइन दाइ म नमस्ते भन्छु। अनि अब ठुला मान्छेहरूमा घमण्ड हुन्छ भन्ने चाहिँ केही केही कतै कतै कहीँ न कहीँ त्यस्तो देखिन्छ। तर एउटै मात्रै उदाहरण चाहिँ दाईहरूको जुन प्रकारको चाहिँ हाइट र जुन प्रकारको दाईहरूको उ छ, तर त्यो जो भन्दा धेरै चाहिँ राम्रो चाहिँ दाईहरूको अत्यन्तै हामीलाई जुनियर भाइहरूलाई माया गर्ने। मैले यो पहिले पनि एकचोटि भनेको थिएँ होला, टेलिभिजनमा एकजना नाम नभनौँ उहाँको चाहिँ, एकजना यही फिल्म सम्बन्धी काम गर्ने मान्छे जानुभएको रहेछ। अनि गेटको पालेलाई अलि उहाँले भित्र जान मिल्दैन सर, चिट पठाउनु पनि किन आउनु भएको यता त उहाँको त ड्युटी हो नि भनिसकेपछि अनि एकदमै गाली गर्दैछन् बिचरा। अब गेटमा बस्ने सेक्युरिटीलाई होइन, उसको त काम हो। गाली गरेपछि उहाँले के भनेर उहाँलाई गाली गर्छन्, तपाईँ कति ठुलो भने को तपाईँ, यो मदन कृष्ण हरिवंश आउँदा हामीलाई नमस्ते भाइ नमस्ते भाइ भन्दै भित्र जानुहुन्छ, तपाईँ को? त्यस्ता मान्छे हो हामी मदन कृष्ण हरिवंशले नमस्ते गरेका मान्छे हो, तपाईँ फलानु, तपाईँ मदन कृष्ण हरिवंश जस्तो हो, के खेल्नु भएको छ भनेर नराम्रो हगा ती निलो मुख लाग्छन्। र म सधैँ शिवरी दाईले नि एउटा कुरा भन्नुहुन्छ, सम्झन्छु, नमस्ते गरेर कोही मान्छे सानो हुँदैन, नमस्ते गर्ने चाहिँ ठुलो हो, नमस्ते पाउने ठुलो होइन। जसले गर्यो ऊ पो अनुशासित भयो त। म यो मानेमा चाहिँ एकदमै नै म आभारी छु दाईहरूप्रति, यति धेरै माया गर्नुभएको छ दाईहरूले। र मदन दाईको महको म सबै पढेँ, पढ्दाखेरि चाहिँ अब दाईलाई हामीले यसरी भेटघाट गर्ने अवसर पाएको, चिनाजानी भएर अलिक नजिक हुने अवसर, पारिवारिक हिसाबमा पनि भेटघाट हुने अवसर पाएको, अलिक पछि हुँदा चाहिँ दाईलाई त्यही हिसाबले, त्यही सिनियरिटीको हिसाबले भनेर हेरिँदो रहेछ। दाईको त्यसमा चाहिँ अब त्यो स्कुल पढ्दादेखिको यताउता अलिक त्यो सानोतिना बदमासीहरू पनि पढ्दा नि अचम्म लाग्ने हो र भने ए दाई त यस्तो पो हुनुहुँदो रहेछ भने जस्तो पनि लाग्ने। रमाइलो रमाइलो प्रसङ्ग पनि दाईले यतिवटा धेरै स्कुल पढ्नु भएको रहेछ कि कुरै नगर्नु, एक कक्षामा एउटा स्कुल ठ्याक्कै, त्यसै फेरि अर्को फेरि अर्को, धेरै कुराहरू मैले पढेँ। त्यस कारणले अब लामो त के भनौँ, यहाँ समय पनि अलिक कम छ। अनि मेरो बुढीले पनि म त उषा हुन्छु, दाईलाई एकदम शुभकामना भनिदिनु है मेरो भनेको थियो। मेरो परिवारको तर्फबाट मेरो 82 वर्षको आमा हुनुहुन्छ, आमालाई पनि बिहान गएको थिएँ। अनि कहाँ कहाँ जान्छ आज दिउँसो भने आज एउटा फोटो सुट गर्नु छ, फोटो खिच्नु परिन्छ भने फोटो खिच्नलाई त्यत्रो समय लाग्छ, पत्याउँदै पत्याउँदैनन्। अनि तेरा फुर्ती पनि फोटो खिच्दैन गएर फ्याटफ्याट खिचेर आयो भइगयो भन्नुहुन्थ्यो। अनि मदन दाईको जन्मदिन छ, ल मेरो पनि एकदम आशीर्वाद छ भनिदिनु है भन्नुहुन्छ आमा भनी। हाम्रो सबै परिवारको तर्फबाट मेरो छोराछोरीले पनि ठुलोबाबालाई ह्याप्पी बर्थडे भन्नुभएको छ। अनि गुन्द्रे कमेडी क्लबको परिवारको तर्फबाट अध्यक्षज्यूले अहिले भनिसक्नुभयो र मलाई आशीर्वाद दिनका लागि दाईहरू हाम्रो गुन्द्रे कमेडी क्लबमा आउँदै हुनुहुन्छ, स्वागत पनि गर्नु पाऊँ भन्दै अब त्यस विषयमा अहिले कुरा गरौँला। सबैको तर्फबाट दाईलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। हामी त्यसै पनि हास्य कलाकारहरू भाग्यमानी छौँ कि हामी हाम्रो यस्तो राम्रो दाईहरूको चाहिँ चेला हुन पाएका छौँ र हामी गर्व गर्नुपर्छ। र यो चलचित्र क्षेत्रमा यो नवरस मध्येमा लाग्नेहरूमा सबैभन्दा भाग्यमानी हास्य कलाकारै हुन्छ, किनभने हाम्रो मुहान नै एकदम त्यस्तो राम्रो छ। त्यसकारण हामी गर्व गर्छौँ, हामी मदन दाई हरिदाईको छायामा छौँ भनिसकेपछि हामीलाई हेर्ने दृष्टिकोण नै फरक पर्छ सबैको। जहाँ जहाँ दाईहरू उपस्थित हुनुहुन्छ त्यो उपस्थितिले नै एउटा ठुलो सन्देश दिन्छ। फेरि पनि दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दाईहरूलाई एकदमै। अघि मैले त्यहाँ आज छैन लिफ्ट भनेको, अब आजै बिग्रियो भने दाई कसरी जानुभयो त नि, ए मदन सर त टैक्का जानु हो भन्दै थिएँ तलकोले भन्दा। दाईलाई त्यस्तै फुर्ती आओस्, जोस आओस्, जाँगर आओस् र फेरि पनि एकचोटि दाईहरूको सहकार्यमा फेरि नयाँ प्रहसन पनि हेर्न पाइयोस्। प्रज्ञा भवनमा सिठी मारेर बिचमा बसेर त्यो हेर्दाखेरिको रमाइलो, त्यो हेर्दाको मजा छुट्टै छ भन्दै दाईहरूलाई फेरि पनि धेरै धेरै शुभकामना दाई, हजुरको सदा आशीर्वाद पाइरहोस्। Thank you very much. जय दल।
तरकारी, जय दाल भात तरकारी। दाल भात तरकारी सँगसँगै अब दाल भात तरकारी भनेपछि परिवारमा खाने हो, विशेष गरी दाल भात तरकारी। परिवारमै जाउँ, यो माइक्रोफोन यसो लम्केर तान्नुपर्ने भयो, यस्तो दिन पनि आउँदैन।
दाइ निलो छ है, तपाईँ निलो मनपर्छ।
ए अघिकै हो दाइ, यो एकछिनमा दिँदा पनि हुन्थ्यो नि त है। अब यसपछि हामी
तिमीले कि हामीले सबैले
आज
दाल भात तरकारी मेरो तर्फबाट
हाफ बर्थडेतर्फ अगाडि बढ्दैछौँ। अब हरिवंश दाईको हाफ बर्थडे आज हरिवंश दाईबाट।
ल हाफ बर्थडे।
भाइले बोले
ए ल भाइ एकचोटि। केन्द्र व्यक्तित्व र हामी सबैको प्रेरणाको स्रोत आदरणीय हरिवंश आचार्यज्यूको यति वर्षसम्मको पार्टनर जोडी हामी सबैको आदरणीय व्यक्तित्व हास्य व्यङ्ग्यको जन्मदाताको रूपमा पनि हामी हेर्ने गर्छौँ। हजुरबा मात्रै होइन, हामी सबैलाई अहिलेसम्म पनि डोर्याइरहनु व्यक्तित्व आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई हामी सबैको तर्फबाट एकचोटि सुरुमै ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। Happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you.
ल बधाई छ दाइ।
जिन्दगीमा दाल भात तरकारीको लागि मात्रै सङ्घर्ष भन्दा पनि अरू धेरै इथिकल कुराहरूको लागि सङ्घर्ष, स्वतन्त्रताका लागि सङ्घर्ष, त्यसै गरी जनताहरूको खुसीका लागि सङ्घर्ष, परिवर्तनका लागि सङ्घर्ष, आवाजविहीनहरूको आवाज बोल्नका लागि सङ्घर्ष, धेरै हिसाबमा यो निरन्तरको सङ्घर्षशील व्यक्तित्व। अहिले पनि यो दाइलाई जति हेरो आजभोलि झन् हँसिलो हँसिलो दिँदै आइरहेको छु म, होइन? अनुहारमा हेर्नु नि दाइको फेरि रातो पिरो बढ्दै गएको, यो दाइको यो सकारात्मक सोचको प्रभाव पनि छ। र राजाराम दाई यो अनुहार यो रातो यताबाट रिफ्लेक्ट भएर गएको भन्ने मात्रै हो, त्यो दाईको चाहिँ आफ्नो सोच हो, तर त्यस्तो होइन।
दाइको रिफ्लेक्ट त्यहाँ गयो कि।
दाईको चाहिँ इफेक्ट चाहिँ यता आएको, यो रिफ्लेक्ट भन्दा पनि, किनभने यताबाट उता एन्टी लाइट पर्छ तै जाँदैन। हामी सबै छौँ, दिपा दिदी, किरण केसी दाई लामो सहयात्रामा मोहयात्रामा अगाडि बढ्नुभएको व्यक्तित्व, त्यसै गरी शिवहरि पौडेल दाई,
मुख हान्ने जस्तो ल। अब यहाँ शिवहरि पौडेल नजिकै हुँदा हुँदै, यहाँ ओरिजिनल नजिकै हुँदा हुँदै अब फेरि म यो डुप्लिकेटलाई शुभकामना दिएर के हुन्थ्यो र ल। मुख हान्नु पऱ्यो, मुख हान्नु पऱ्यो भनेर अघिदेखि चाहिँ नि यहाँ बजारदेखि आउँदै थिएँ। फेरि मान्छेले फोनमै मुख हान्ने जस्तो भन्दा भन्दै मेरै मुख हान्ला कि सोचेर पनि हैरान हुँदो रहेछ। त्यही भएर चाहिँ अब मन्त्री पनि अहिले भर्खर आएको छ, मुख हान्ने जस्तो बिहानै चाहिँ दाइले चाहिँ शुभकामना दिनुपर्छ भनेको भर्खर आएको छ। केही छैन, अब सबैले शुभकामना दिइसकेपछि पनि अब मलाई अहिले शुभकामना भन्नुभएको छ, अब ओरिजिनलले त दिइसक्नुभयो, अब डुप्लिकेटको तर्फबाट पनि उहाँलाई धेरैभन्दा धेरै शुभकामना छ। धेरैभन्दा धेरै धन्यवाद।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। मेरा धेरै गुरुहरू छन्, ती गुरुहरूमध्ये ब्रह्मा, विष्णु र महेश्वर मैले तीन गुरु साधना गरेको छु, जसको आदेश मेरो टाउको शिरमा उहाँको हात परेर आज म यहाँसम्म आउनु पाएको छु। मलाई लाग्छ महासंसार भनेको एउटा यस्तो वस्तु हो जुन एउटा चराको दुईटा पखेटा हो, जहाँ मदन कृष्ण दाई र हरिवंश दाई एक अर्काका परिपूरक हुन्, जुन एक अर्का बिना उड्नै सक्दैनन्। तसर्थ यो अविस्मरणीय क्षणमा दाईलाई विस गर्न पाएँ, शुभकामना दिन पाएँ, खुसी छु। एक दुई महामानव, 2 करोड 80 लाख नेपालीको ढुकढुकीको अंश, जसको नाम गर्वका साथ सम्बोधन गर्दछु, हास्य सम्राट आदरणीय मदन कृष्ण दाई र हरिवंश। उहाँहरूको जागिर थियो पहिला सरकारी, 76 सालमा फिल्म देखाए दाल भात तरकारी। Thank you very much, नमस्ते, जय दाल भात तरकारी।
सुमन भान्जा, रकेट भान्जा, रकेट गतिमै थोरै शुभकामनाको लागि हामी
अनि दाइलाई चाहिँ लाखौँ मान्छे मध्ये मान्छे जस्तो नलाग्ने मान्छे तपाईँको, मतलब महामान्छे अब हामी भन्थ्यौँ, तिम्रो बुवा मान्छे होइन भन्थ्यौँ, छुट्टै भन्दाखेरि क्या मान्छे भन्दा नि मान्छे। हामी कुरा गर्थ्यौँ त्यहाँ। अनि मैले मदन दाई जस्तो मान्छे म धेरै कम देख्छु, देखेको छैन। यो लाइनमा त झन् पाउँदै पाउँदैन होइन। अनुहार तपाईँसँग मिल्यो तर स्वभाव मसँग मिल्यो के काम। अनि त्यसपछि अनि मैले भने म अब रिस मदन दाई रिसाएको देखेकै छैन, अनि अब घृणा गरेर देखाएको छैन, अर्काको रिस म त एकदम गर्छु, दाइले त्यो पनि गरेर देखाएको छैन होइन। अनि त्यो सबै देखाएको छैन, कस्तो खालको बुवा भनेर हामी अस्ति नै एकचोटि पोहोर बसेर सँगै लेख्दा भनेको, अनि त्यही भएर त बुवा बढी चिन्ता गर्छ। तर सबभन्दा बढी मतलब बुवा चाहिँ त्यति हेल्दी हुनुहुन्न जति हामी एक्सपेक्ट गरिरहेको छ, किनभने त्यो सबै भावनालाई उहाँले दबाउनुहुन्छ, लुकाउनुहुन्छ, रिसलाई लुकाउनुहुन्छ, क्रोधलाई लुकाउनुहुन्छ, त्यो त राम्रो कुरा हो। तर आफूलाई चाहिँ आफूलाई हानि गर्ने चिजलाई दाइ लुकाएर राम्रो हुनु त्यो त घाँटीमा कालो कुरो विष राखेर महादेव मुस्कुराए जस्तै हो।